आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
Doctor Dhananjay रेग्मीजी, यहाँलाई एक सय प्रश्नमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
राजसभा सांसद, स्याङ्जाबाट निर्वाचित, नेपाल पर्यटन बोर्डको पूर्व कार्यकारी प्रमुख, त्यताको यात्रा छोडेर राजनीतिमा अवतरण गर्नुभयो, सांसदै भएर जितेर आउनुभयो। तपाईँलाई मैले किन पनि आमन्त्रण गरिरहेको थिएँ भने अघिल्लो हप्तादेखि नै हाम्रो कुरा भइरहेको थियो, मिलिरहेको थिएन समय। तपाईँ देश बाहिर जान पर्ने भएर पनि यो टाइम अलि पछि भएको छ, तर त्यो महाधिवेशनदेखि नै तपाईँसँग कुरा गरौँ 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 लागिरहेको थियो कि अलिक खुलेर बोल्न सक्ने नेताहरू पनि अहिले अभाव अभाव भएको छ धेरै।
हजुर,
यो पार्टी व्हिप चलेको छ कि के छ, तपाईँलाई कतिको पार्टीले निर्देशन गरेको छ त्यो मलाई थाहा छैन होइन।
त्यस्तो खासै छैन छैन हजुर।
यो रासपा पार्टी यही तालले चाहिँ गरिखाने भएन, यसले देश चलाउन सक्दैन यो तालले भन्नुभएको थियो कि महाधिवेशनमा आजित भएर त्यो यो समय लम्बियो नि, 3 दिनको 6 दिन पुग्यो नि, तपाईँ साह्रै दिक्क भएर त्यो भन्नुभएको थियो।
ए होइन, यसलाई मैले होइन त्यो एउटा सन्दर्भमा बोलेका कुरालाई अर्को सन्दर्भमा जोडियो।
साँच्चै यो पार्टीले गरी खान नसक्ने नै भयो कि क्या हो अब?
खास कुरा कस्तो भएको थियो भने महाधिवेशन बुझेँ, महाधिवेशनको अवस्थामा जुन हिसाबले अब अन्तर्राष्ट्रिय स्तरमा आज रासपा भनेको यो नेपालको मुहार फेर्न आएको पार्टीको रूपमा लिएको छ नि त, जनताले पनि त अलमोस्ट 2/3 बहुमत दिनु भनेको त राज्यमा यो जतिको व्यवस्था राम्रो भएको अर्को कुनै पनि पार्टी हुन सक्दैन भन्ने हो।
होइन, सन्दर्भ त त्यही बेलामै जोडिया हो, सारा संसारले हेरिरहेको छ यसलाई।
र त्यसको महाधिवेशन अब होला, म चाहिँ अलिकति म्यानेजमेन्टमा अलि बढी काम गरेको हुनाले र यस्ता धेरै कन्फरेन्सहरू अर्गनाइज गरेकोले भनौँ न, यस्ता केही यहाँ अलिकति हाम्रा 4-5 हजार मान्छेको व्यवस्थाको कुरा थियो भने अन्य बेलामा 1000-500 मान्छेलाई के त व्यवस्थाहरूको त म आफैले चलाएको पनि अनुभव भएकोले अलिकति व्यवस्था पुगेन भन्ने कुरा थियो। त्यो माथि एउटा प्रचण्ड गर्मी पनि थियो, चितवनको माहौल तातेको थियो, त्यसभित्र पनि अब हामीलाई त्यति गाह्रो थिएन होला कतिपय नेतृत्वमा भएका साथीहरूलाई, तर गाउँ गाउँबाट बस रिजर्भ गरेर आएका जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरूको पीडा अलिकति गाह्रै थियो। बस पार्कतिर बस्नु भएको थियो, कोही अलिकति अप्ठ्यारैमा थियो, कहीँ एसी थिएन, कहीँ पङ्खाले काम गरिरहेको थिएन भने उहाँहरूका एकातिर गुनासा थिए, अर्कोतिर अलि लम्बिने क्रममा अब एक दिन लम्बिदिँदाखेरि पनि अरूका नि लम्बिया छन्, अन्य पार्टीका पनि लम्बिनेहरू छ। महाधिवेशन त्यति सहज होइन, गर्दा गर्दै पनि समयमा नभ्याइन सक्छ। त्यो अवस्था हुँदाहुँदै नै अलि त्यो प्रचण्ड गर्मीमा साथीहरूका पैसा नि सिद्धिनु, उनीहरूका नि गुनासा हान्नु, मच्छरको फेरि त्यस्तै होइन, सबै कुरालाई हेर्दाखेरि के गर्ने भन्ने कुरा भयो। अब सबैका गुनासा सुनिराख्दा र विदेशबाट आएका केही साथीहरूले पनि खोइ यो व्यवस्था भन्ने विषय र सम्बन्धित जसले चाहिँ नेतृत्व गरिराख्नु भएको थियो अथवा जो साथीहरू योमा अर्गनाइजर हुनुहुन्थ्यो उहाँहरूका केही व्यक्तिलाई फोन गर्दाखेरि फोन नउठाइदिने, रिस्पोन्स नगरिदिने गर्दाखेरि र के गर्ने त नि यस्तोमा केही हामी त त्यहाँ थियौँ, यत्रो हाम्रा सांसदहरू त्यहाँ खाली नै हुनुहुन्थ्यो, काम दियो भने काम गरौँ, व्यवस्था गर्नमा हामी पनि सघाउँछौँ नि त, किनभने हामी पनि त्यहाँको एउटा रेस्पोन्सिबल व्यक्ति हो भन्ने हिसाबले थियो। फोन नउठाइदिने, रेस्पोन्सिबिलिटी नदिने, आफू नगरेपछि अनि तपाईँहरूको भन्ने कुनै पनि काम आफैसँग राख्नु ठुलो कुरो होइन। तपाईँ कुनै नेतृत्व गर्दै हुनुहुन्छ भने तपाईँले काम बाँड्न जान्नुपर्छ, काम दिन जान्नुपर्छ, आउटपुट निकाल्न जान्नुपर्छ। सबै आफ्नै थाप्ला राख्ने, एउटा सानो ग्रुपभित्र राख्नु भने त समस्या हुन्छ। त्यहाँ भएको नि त्यही हो कि जेही साथीहरूलाई त्यो दिएको थियो व्यवस्थापनको जिम्मा, उहाँहरूले अरूलाई ट्रस्ट गर्न सक्नु भएन, आफैले गर्न खोज्दाखेरि समयमा भ्याउनु भएन। त्यसले अलिकति जनता आएका साथीहरू प्रतिनिधिहरू अलिकति आजित भए, अब धेरै फर्किन लाए, अब कतिका अब पैसा सिद्धिएका गुनासा आए। अब ती गुनासा कसलाई गर्छन् भने जस्तो स्याङ्जा जिल्लाबाट म जनप्रतिनिधि हो भने उहाँहरूले मलाई गर्नुहुन्छ।
तपाईँले अलिक पोलिटिकल म्यासेज नै दिनुभएको थियो, सायद त्यो बेलाको फ्रस्ट्रेसनको कारण हो या तपाईँलाई त्यस्तो लागेको हो। महाधिवेशनको व्यथिति हेर्दा रासपाले देश चलाउन नसक्ने देखियो साथी हो, जुन पदाधिकारी छन् तिनले अन्तर्राष्ट्रिय जगतमा रासपाको बेइज्जत गरे भन्नुभएको थियो।
मैले यसमा पनि किन त्यही अन्तर्राष्ट्रिय जगतबाट नि साथीहरू आउनु भएको थियो, उहाँहरूलाई पनि उहाँहरूको के हो, उहाँहरूले भोट हाल्न पाउने हो होइन के हो भन्ने कति त विदेशबाट हाल्नुभयो, कति हुनुहुन्थ्यो, उहाँहरूका नि गुनासा थिए। मैले यसलाई भन्न खोजेको थियो भने हामी आज यो 4000 मान्छेलाई व्यवस्थित रूपले मतदान गराएर व्यवस्था राम्रोसँग गर्न समयमा गर्न सक्दैनौँ भने हामी त जनतालाई धेरै कमिटमेन्ट दिएर आएको पार्टी हो नि त। आज चाहिँ 2/3 बहुमतको सरकार लिएर हामी नाक फुलाएर हिँड्दै गर्दाखेरि हाम्रा माथि कति जिम्मेवारी छ त्यो पनि हामीले बोध गर्नुपर्छ। र आज यो व्यथिति भयो भने भोलि हामीले देशभरिलाई चाहिँ यही व्यथितिमा लान्छौँ कि त्यतातिर सचेत हुनुपर्छ, काम बाँडेर राम्रो गर्नुपर्छ भन्ने उद्देश्यले यस्तै भयो। सीमित व्यक्तिले मात्रै यसलाई चाहिँ तिमीहरू चलाउन खोज्यौ र सीमित व्यक्तिमा को भित्र भयो भने यो चाहिँ राम्रो हुँदैन, हामीले राम्रो गर्नुपर्छ। ओभरअल जनताले ठुलो आशा राखेका छन् र रासपाको महाधिवेशन भने अन्तर्राष्ट्रिय जगतले नि हेरेको छ, एनआरएनले मात्रै हेरे होइन, होल अन्तर्राष्ट्रिय जगतले नि ओहो यसको हेरेको छ, को आउँछ नेतृत्वमा, कस्तो अगाडि बढ्छ, कसरी जान्छ भन्ने हिसाबले हेरेका छन्। र हामीले समयमा गरिदियौँ भने अन्तर्राष्ट्रिय स्तरमा अधिवेशन होस् त यस्तो होस् नि भन्ने खालको मेसेज दिने ठाउँ हो। रासपाको management is the best management भने भए हुन्थ्यो भन्ने चाहिँ मेसेज दिने।
तर तपाईँले भन्न खोजेको ठिकै हो, यति सानो महाधिवेशन त गर्न सकिन्न भने यत्रो सिङ्गो देश कसरी चलाइन्छ त भन्ने अर्थमा तपाईँले त्यसरी बोल्नुभएको होला।
कुनै बेलामा एउटा मेसेज दिन सकिन्न, देश कसरी चलाउने, त्यसैले सचेत हौ, मिलौँ, काम गरौँ, देश बनाउनतिर हामी सरकार सबै मिलेर गरौँ। यो एउटा एउटा भनौँ न एउटा सानो समूहको जिम्मेवारी होइन, 2/3 जिम्मेवारी प्रत्येक व्यक्ति जो निर्वाचित भइरहेछ अथवा जसले भोट हालेको छ, जुन यसको डेडिकेटेड जुन यसमा लागेका साथीहरू छन्, यी सबैको जिम्मेवारी हो। र त्यही भएर यो कामहरू बाँडौँ, सबैलाई अलिकति हुन्छ नि पावर हेलो। आज सब देश बिग्रिएको छैन, पहिला केन्द्रीकृत भन्यो, हामीले केन्द्रमै सबै पावर राख्यौँ, बाँड्न अर्कालाई पावर नदिने, गयो भने लैहाल्छ जस्तो गर्ने।
हो हो,
ए बाबा दिउँ न, जिम्मेवारी दिउँ, जिम्मेवार बोध गराउँ, आउटपुट निकालौँ। मेरो त्यो भित्र पोजिटिभ धारणा थियो।
ओके,
मैले त्यसमा रासपाले देश चलाउन सक्दैन भने हामी यस्ता साना साना इभेन्टलाई राम्रोसँग गर्न सकेनौँ भने हामीमाथि कुन जिम्मेवारी छ त्यो बोध गरौँ, हामीले यसबाट पाठ सिकौँ र देश चलाउने हिसाबले पोजिटिभ बढाउँ है। यस्ता साना कुरा पनि हामीले अर्गनाइज गर्न सकेनौँ भने देश कसरी चलाउने हो त नि भन्ने क्वेसन हो।
हो हो, यहाँको
के हो त्यो कुरालाई बोल्नु पनि पर्छ। आफ्नै पार्टी हो भने नि कमजोरी छ भने कसैले नओलाइदिने होइन। हिजो मैले जान्दाखेरिमा होइन, हिजोका प्रधानमन्त्रीका वरिपरि बसेका व्यक्तिहरूले अथवा हिजो पार्टी सभापतिका वरिपरि बसेका मान्छेहरूले अन्य पार्टीमा तपाईँको यो कमजोरी हो, तपाईँको यो गल्ती हो नभनिदिँदाखेरि आज उहाँहरूलाई आज जनताले एउटै मत दिएन नि त, उहाँहरूमा अहमता बढ्दै गयो नि त। भनेपछि के हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यसरी सिद्ध्याउन चाहन्छौँ त? चाहन्नौँ। त्यसैले हामीमा कमजोरी छन् भने आत्मसात गर्नुपर्छ। हाम्रा केही कमी कमजोरी भएकालाई हामीले आत्मसात गरेर सुधार्ने हो। अब पक्कै पनि अस्तिको भयो, ओहो यस्तो हुँदो रहेछ, अबका इभेन्ट हेर्नु न, पक्कै पनि अस्ति मैले भनेको कुराले होला, अन्य साथीहरूले नि गरेको, अहिले जुन समीक्षा गर्नुभएको छ त्यसलाई भोलिका दिनमा तपाईँले यो कमजोरी दोहोरिएको देख्नुहुन्न, किनभने this is the lesson what we have learn, होइन, दोहोरिँदैन।
दोहोरिनु भएन, यदि सच्चिने हो भने दोहोऱ्याउनु भएन।
त्यसैले त्यही हो। त्यही भएर यस्ता कमजोरी कहीँ पनि नहुन्, न सरकारबाट हुन्, न पार्टीबाट हुन्, न व्यक्तिबाट हुन्, न जिल्ला स्तरमा हुन्, न स्थानीय स्तरमा हुन्, न केन्द्र स्तरमा हुन् भन्ने चाहना हो। त्यही पोजिटिभ वेमा दिएको यता जानुपर्छ, पोजिटिभ बाटो देखाउँदाखेरि अलिक कतिपय साथीहरू नकारात्मक हिसाबले त्यसलाई लिइदिने, अनि कति आधा काटेर बुस्ट मात्रै गरिदिँदाखेरि कता कता मैले रासपाले देश चलाउन सक्दैन भने जस्तो भयो। रासपाले नचलाए कसले चलाउँछ त? त चलाएकै छ त, राम्रै हिसाबले चलाउन खोजिरहेकै छ।
तर तपाईँले पोजिटिभ भाइबले पोजिटिभ रिजल्टका लागि त्यो कुरा गरे पनि तपाईँ आफूले चाहिँ नेगेटिभ रिजल्ट पाउनुभयो।
अब यस्तो छ,
तपाईँले नै भनेको कुरा भन्छु म, नबोल्न थियो यति बोले साथी हो, अब मलाई सकाउँछन् होइन, कति मत पाउनुभयो त, सकाउन त सकिनुभयो, हार्नुभयो त्यहाँ,
कतिपय यस्तो हुन्छ पार्टीमा लगाइसक्यो होइन, केही छैन, केन्द्रीय समिति नभए नि अब भनौँ न सांसदको टिकट पार्टीले दिया हो होइन, जितेर आएको छु, एउटा जिम्मेवारी दिएको छ। अहिले जापान नेपालको पार्लियामेन्ट्री कमिटीको मैत्री समूहको पनि संयोजक बनाइदिएको छ होइन, विविध जिम्मेवारी त पार्टीले दिएकै छ त होइन। त्यो अनुसारले मैले पनि काम गरेर देखाउनु पर्ने हुन्छ। अब केन्द्रीय समितिमा जाँदाखेरिमा केही केन्द्रीय समितिमा राख्न पाइने आफ्ना कुराहरू राख्न पाइन्थ्यो, त्यहाँ अलिकति मैले आफूलाई त्यसबाट अलिकति अब त्यो पनि के हो भने त्यहाँ पनि मतदान भयो।
तर बोले बापत हार्नुभयो।
मतदानमा अब मलाई पक्कै पार्टीका साथीहरूले अब भोट दिनु भएन भने मैले के अब भने म अलि आज मैले नै आफूलाई सुधार्नुपर्ने छ, म सबैको प्रिय हुनुपर्ने छ, मैले काम गर्न सक्छु, पार्टीभित्र रहेर पार्टीलाई कन्ट्रिब्युसन दिन सक्छु हिसाबले मैले पनि मेरा साथीहरूलाई बुझाउन सकिनँ कि भोलिका दिनमा मैले त्यस्ता काम गरेर उहाँहरूलाई बुझाएर भोलिको महाधिवेशन प्रतिनिधि हुन सकियो होला नि।
तपाईँ बोलेका कारणले लागेको घाटा कति भयो त त्यो भन्नुहोस् न।
त्यो त मलाई थाहा भयो, तर नराम्रो मत होइन।
तपाईँ आफैले भने, अब फेरि अरूले होइन।
मैले अब भनौँ न, म गएर खासै अब त्यहाँ प्रचार हामी पनि अब के भने पार्टीबाट एउटा निर्देशन धेरै गुटबन्दी केही नगर्नु भनेकोले हामी आनन्द होइन बसेका थियौँ। हामीले त्यस्तो प्रचार गर्ने कोही कसैलाई भेट्न जाने गरिएन होइन, हाम्रै स्याङ्जाका साथीहरूको यसो रेखदेख गरियो, बसियो, थमथमाइयो होइन। त्यो हिसाबले त्यही पनि 900 के अरे 890 प्लस विदेशबाट 12 मत भन्दाखेरि 902 मत आएछ।
तर हार्ने चाहिँ पहिले तपाईँ निश्चितै हुनुहुन्थ्यो होइन, त्यो यो प्रेडिक्सन गरेर आफै बस्नु भएको थियो, आफै भन्नुभएको थियो।
900 होइन, अब यस्तो होइन, अब गुट पछि चाहिँ आएर अब भनौँ न अब केही जे पार्टीको निर्देशन थियो पालना गरिएको थियो, अलिअलि अब आफूलाई लागेका कुरा नि प्रश्न भनिएको थियो। अब नहुँदा नि अब ठिकै छ, बाहिर बसेर नि दिन सक्ने कन्ट्रिब्युसन पार्टीलाई भइ नै हाल्छ होइन।
ओके, अब त्यो महाधिवेशनको हरिबिजोगको अवस्थाको मुख्य कारण चाहिँ के रहेछ?
मुख्य कारणमा जाउँ न, होइन हरिबिजोग त हरिबिजोगै भयो,
अब हरिबिजोगै नभनौँ, यो प्रत्येकका मैले पछि इभ्यालुएसन के अर्थमा हेरेँ भने योभन्दा पहिला अरू पार्टीहरूका भएका महाधिवेशन पनि दिन पनि सरेका छन्, समय नै सरेका छ, विवाद पनि भएको छ, तर पनि हाम्रो धेर
तर तिनी बुढा पार्टी, काम नलाग्ने पार्टी, काम गर्न नसकेका पार्टी होइन, तर यो हाइटेक पार्टी होइन, जान्नेलाई छानिएको पार्टी, स्मार्ट मान्छेहरूको मात्रैको पार्टी।
तिनका तीभन्दा हाम्रोमा कम्पेरिटिभली हाम्रो अस्ति के भन्दा हाइटेक पार्टी, अनि यहाँ के थियो भने दुई तिनवटा कुरा रहेछ यहाँ अलिकति। अब यही समीक्षाको मेसोमा यसमा के थियो भने हामीले अलिकति जुन पहिल्यैदेखि र जुन तयारी थियो त्यसमा अलिकति कमजोरी भएको र हामीले जब हाइटेक तपाईँको इलेक्ट्रोनिक सिस्टमबाट चाहिँ भोटिङ गर्न गइरहेका थियौँ भने हाम्रा को हुन् त प्रतिनिधि, यिनका नाम हाम्रो अलि ढिलो भएकै हो। प्रत्येक जिल्लाका पदाधिकारीहरूले समयमा नाम पठाइदिने क्यार्ने र यसलाई चाहिँ तपाईँको सिस्टममा हाल्न, किनभने कागजमा पो यसो टाइप गऱ्यो भने भ्याइन्छ होइन, तर तपाईँको सिस्टममा फोटो हाल्न पर्यो, नाम हाल्न पर्यो, सबै गर्न पर्यो, सिस्टम चल्नु पर्यो, भनेको व्यक्तिलाई मत जान पर्यो, सबै सिस्टम बनाउनेलाई पनि उनीहरूलाई नै समय लाग्थ्यो।
त्यो मात्रै भन्दा अगाडि अरू पनि होला, त्यहीँ गएर प्रतिनिधि चयन भयो, त्यहाँ पुगिसकेपछि पर्यवेक्षकका रूपमा आएका, दर्शकका रूपमा आएका मान्छेलाई पनि प्रतिनिधि बनाउनु पर्ने बाध्यता भयो।
कतिपय त्यस्ता कुरा मलाई यो सुने, मैले बाहिर सुने, मलाई त्यस्तो खासै भएको मलाई थाहा छैन, तर अब त्यहाँ चाहिँ भन्दै थिए अब यो अहिले आएर बनाएछन् भन्ने त हल्ला गाइगुइ त अरूहरूले भनेका कुरा सुनेको होइन।
अथवा यो 15 अब फेरि अलि अगाडि जाउँ न त।
हजुर
त्यसो भने तपाईँहरूलाई त करिब 2/3 भोट दिए, जिताउनेलाई जिताए, हराउनेलाई हराए, तर पदाधिकारीको मतदानको बेला आयो, त्यहाँ त फेरि अर्को कन्त बिजोग भयो।
हजुर।
1/3 भोट हालेर यो महासचिव यो फलानो भन्नुपर्ने अवस्थाले अलिकन कारण त्यो भयो, तर देख्दा कस्तो देखियो भने होइन यो साँच्चीकै निर्वाचन हो कि होइन, साँच्चीकै निर्वाचित भयो कि भएनन्, त्यत्रो मान्छे घर फर्किएको छ, बसेकाले यो विधानले त दिएको छ, केही भनेको छैन होइन, गर्न सकिन्छ पनि भनेको छैन होला होइन।
ए अब यस्तो हो, मैले अहिले नै भने केही समस्याहरू होइन त्यसमा। अब यस्तो थियो अलिकति हाम्रो बन्यो, मलाई लाग्छ अब जतिले हाले र आइसकेका व्यक्तिहरूको अनुहार हेर्दाखेरिमा कोही पनि असन्तोष छैन। जस्तो मैले स्याङ्जा जिल्लामै गर्दा हाम्रा पनि साथीहरू धेरै फर्किनु भयो, हामी अन्तिममा भोट हाल्ने साह्रै थोरै थियौँ होइन, हामी पनि अन्तिममा भोट हालेर मात्रै निस्किनेमा चाहिँ हाम्रो सङ्ख्या पनि बेसगरी घटेको थियो होइन, एक तिहाई नै रहेथ्यो भनौँ न हाम्रो आगाममा।
हो,
तर तीमध्ये पनि अब साथीहरू चाहिँ कोही पनि आएका रिजल्टबाट असन्तोष छैनन्, जसले हाल्न पाएनन् उनको पनि एक प्रकारले कसलाई लाने, को नेतृत्वमा जानुपर्छ भन्ने प्रकारको क्लियर थियो।
ओके।
अब माथिल्लो तहमा अब कतिपय
यो पहिलो महाधिवेशन भएको हुनाले पनि त्यसमा धेरै मातापक्षी अथवा सन्तुष्टि असन्तुष्टिको कुरा भएन, जे होस् महाधिवेशन सकाउँ चाँडै भन्ने थियो होला।
अब थिएन, अब साथीहरूले जसले पार्टीलाई दुःख गरेका छन् तिनी आइदियो। जस्तो हाम्रो चाहना पनि, म आफै पर्सनली पनि म केन्द्रीय समिति आएन मलाई दुःख छैन, मलाई के कुरामा म खुसी छु भने ती साथीहरू जसले हिजो जब राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै भनौँ न एउटा सुरु मात्रै गर्दाखेरि एउटा लाएका साथीहरू जसले पार्टीलाई यहाँ पुर्याए ती सबै त केन्द्रीय समितिमा माथिल्लो तहमा बसेका छन्, जुन आवश्यक पनि थियो। उनीहरू बसिदिनु भनेको यो पार्टीको चाहिँ भोलि भविष्य राम्रो हुने हो। त्यो हिसाबले मैले जुन कतिले भोट हाले भन्दा पनि जो व्यक्ति आउनुपर्ने थियो ती आए कि आएनन् भन्ने कुरा महत्त्व हो, ती आइपुगे होइन।
ओके। ए
तिनको अनुहार त्यहाँ देख्दाखेरि हामीले अब फेरि चाहिँ नयाँ आएर
अब तपाईँलाई यो बाध्यता भइसकेको त होइन, आइसकेपछि किन विरोध गर्नु, फेरि
होइन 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 मलाई त हेर्नु, म त त्यही पनि म अलिकति अलि स्वतन्त्र खालकै मान्छे छु होइन, जे छ।
अर्को रिजल्ट भोग्नु पर्ला।
तर जुन व्यक्तिहरूका अनुहार मैले देख्न खोजेको थिएँ ती व्यक्तिहरू आएछन् होइन। अब केही
तर उहाँहरू गुटबन्दी गरेर आउनुभयो होइन, महामन्त्रीको केसमा फेरि गुटबन्दी देखियो।
सहमतिलाई गुटबन्दी भन्ने कि के भन्ने, सहमति हुन्छ नि, हजुर म साथी हुँ, लामो समय इतिहास एउटै काम गरे हुन्छौँ, अनि अन्तिममा केही कुरा आयो हजुर कि म भनेर चुनाव लड्न भन्दा ए हजुर मभन्दा सिनियर, हजुरको यति कन्ट्रिब्युसन छ, ल यो पटक हजुर गर्नु न त अर्को पटक म गरौँला भनेर कुनै एउटा सहमतिमा पुग्नुलाई हामीले यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ जस्तो लाग्छ।
होइन, मनले सहमति दिनु होइन, तपाईँले नै जित्दाखेरि म खुसी नै छु, ठिकै छ, मेरो ड्रप गरेँ उम्मेदवारी भन्नु चाहिँ ठिकै, तर बाहिर पब्लिकले आएर हामी त पहिल्यैदेखि काम गरेका हौँ, अब हामी चारजना एकातिर है, अब हामी त मिल्यौँ है भनेर हिँडेपछि त गुटबन्दी भएन। त्यसले के मेसेज दियो त बाहिर?
अब खासै म त्यो डेप्थमा बुझेँ, एक त म पोलिटिकल पर्सनै होइन, म हजुरलाई भन्छु नि, म एउटा विज्ञ हो, म कसरी म विज्ञ व्यक्ति हो होइन।
अब स्किप गर्नु पर्यो भने
म पोलिटिक्समा गएको चाहिँ केही राम्रा कामहरू आफूले जानेका यो देशलाई कन्ट्रिब्युट गर्ने भन्ने हिसाबले नै आएको व्यक्ति हो। मैले बारम्बार भन्ने गर्छु, मैले यो दाउपेच यसलाई तान्ने, यसलाई पछार्ने, यसलाई उचाल्ने यस्ता कुरा मबाट म जान्दैन जान्दिनँ। म सोझो जे देख्छु त्यही बोल्ने मान्छे हो। म कहिले पनि आजसम्म मेरो जिन्दगी यहाँ होइन।
त्यसो सोझो मान्छे हो, जे देख्ने हो त्यो बोल्ने हो भने भन्नुहोस् त, त्यो गुटबन्दी हो कि होइन?
अब मैले त्यो हेर
चार पाँचजना मान्छे आएर पब्लिकली बाहिर प्रतिनिधिका माझमा हामी अब एक भयौँ, फलानालाई सपोर्ट गर्छौँ, हाम्रो उम्मेदवारी फिर्ता भयो भन्ने गुटबन्दी हो कि होइन?
होइन, अब कस्तो भने एउटा जनचासोमा के थियो, त्यहाँ बसेका सबै जनप्रतिनिधिमा के थियो भने गएका साथीहरूमा को हो त हाम्रो भोलिको दिनमा नेतृत्व भन्नेमा पहिला धेरैले, अब त्यो स्वाभाविकै हो, धेरैले दिन्छन् पछि निकाल्छन्, निकाल्नेमा ल है हामी यतिले हाले तापनि उहाँलाई हामीले समर्थन गरियो भने निस्किदिँदाखेरिमा मलाई त झन् सहमतिको बाटो पहिलो अधिवेशनमा राम्रो हो, भोलिको दिनमा यो नहुन सक्ला, सब धेरैले चुनाव लड्लान्।
होइन, सबैले उम्मेदवारी फिर्ता दिएर एकजनामा मात्रै सहमति जनाएको भए त गजब, तपाईँको परिभाषा ठ्याप्पै मिल्थ्यो, तर त्यहाँ त प्रतिस्पर्धा भयो नि त तिनजना बिच हो त।
तर कहिलेकाहीँ के हुन्छ भने कुनै
अनि उहाँहरूमा चाहिँ
कुनै बालहटका कुराहरू पनि हुन्छन्, कतिले अब भनौँ न सबै कुराहरू हेरेर म भन्नेमा बढी गरेको नि हुनसक्छ। त्यो हिसाबले कसैले चाहिँ अब अन्तिममा चाहिँ म जसले भने पनि टेर्दिनँ, जे गरे पनि म गर्दिनँ, म छोड्दै छोड्दिनँ भन्दाखेरिमा दुईजनाले हामी यो इक्वली योग्य छौँ जाउँ न त भन्दा त्यो नि डेमोक्रेटिक प्रोसेस भन्छु कि म त चुनाव हुने बित्तिकै त त्यो राम्रो प्रोसेस हो है।
त्यो त हो, त्यो त राम्रो, त्यो राम्रो, फेरि त्यसलाई नराम्रो कसैले भन्दैन।
फेरि बरु त्यो एउटालाई पनि थन्काइदिए भए नराम्रो हुन्थ्यो,
यति सानो इतिहास भएको पार्टी पहिलो महाधिवेशनमै प्रतिस्पर्धा भयो, गजब भयो। अझ त्यति मात्रै ग्रुपिजम नभइदिएको भए अझ राम्रो हुन्थ्यो।
गजब भयो। यो ग्रुपिजम भनेको छ, मैले त्यहाँ गएर हेर्दाखेरिमा त्यत्रो दिन होइन 5-6 दिन बस्ने क्रममा चाहिँ मैले त्यहाँ त्यस्तो गुट उपगुट जुन आयो नि बाहिर कुराहरू, मलाई यस्ता छन् भनेर मलाई कहिले केही जानकारी नै भएन के भने।
यो
खोइ म बसेको होटलमा सबै बसेको पनि देखेर होइन।
तपाईँ थाहा पाउनु भएन क्या कसले कसलाई समर्थन गर्यो, कसरी बाहिर अपिल भयो भन्ने कुराहरू बुझ्नु भएन।
एक त अब त्यो पछाडि कसका पछाडि गएर के सोध्दै म फेरि त्यो खोजनीति गर्ने मान्छे नि होइन। अब मैले चाहिँ पछि आएर पत्र पत्रिका लेखेका कुराहरू चाहिँ ए यस्तो पो भएछ है भन्ने चाहिँ पछि थाहा भएको हो।
ठिक छ, ठिक छ, तपाईँले यहाँनिर पनि अलि स्किप गर्न खोज्नुभयो, मैले बुझेँ।
हजुर,
अब यो पदाधिकारीको अझै टुङ्गो लागेन, सभापतिले मनोनयन गर्ने कुराको त्यो थियो नि, त्यो कहिले लाग्छ टुङ्गो, केही थाहा पाउनु भएको छ?
गर्दै हुनुहुन्छ होला। मलाई म यसमा चाहिँ खास के भने अब म पनि पार्टीमा त्यति धेरै भित्र चाहिँ अब एक त केन्द्रीय समिति नै आइन, के भएको छ भने सोध्ने कुरो नि भएन होइन। किन अब मलाई म्यान्डेटले नै अहिले तपाईँले हाम्रा पार्टीका निर्णयहरूमा तपाईँले आफ्नो दखल नदिनुहोस् है भने अर्थ हो नि त, निर्वाचन हारे अर्थ होइन र मैले त्यही अनुसारले ल्याएको छु। त्यही भएर पक्कै पनि सभापति लगायत अन्य टिमले त्यसमा चाहिँ अब गर्दै हुनु होला, कसलाई लिएर आउनुहुन्छ
यो ढिला त हुँदै छैन, सँगसँगै शपथ गराउन पाएको भए राम्रो हुन्थ्यो होइन,
छैन होला। किनभने जसले यो पार्टीलाई कन्ट्रिब्युसन गरेको थियो हिजोको दिनमा ती सबै आजै पदाधिकारीको रूपमा देखिएकै छन्। केही राम्रा विज्ञहरूलाई उहाँले ल्याउन पर्ने होला, अब भनौँ न त्यो हो।
र केही समावेशी बनाउनु पर्ने होला,
अब पक्कै पनि चुनावमा हारेकालाई ल्याउने होइन होला भने हामी त छँदै छैनौँ त्यहाँ होइन, हामी त अब चुनावमै गइयो, हारियो, स्वीकार गरियो बस्यो। अब रहेका केही साथीहरू
र हारेकालाई अब फेरि पनि नल्याउने नै होला जो कोही भए पनि।
सके नल्याउने नै, म त नल्याउनुहोस् है भन्छु, किनभने हारी त सकियो चुनाव होइन, ल्याउनु भयो भने त अब ल्याउनु भयो आफ्नो ठाउँमा भयो, तर सकेसम्म चुनावै गराइसकेर हारिसकेको व्यक्तिलाई किन ल्याउनु पर्यो एउटा कुरो, किनभने कि त चुनावै नगएर बस्नु पर्थ्यो, तपाईँ चुनावमा नजानुहोस् है, तपाईँ चाहिन्छ पार्टीलाई भोलि हार्नु भने झ्याउ हुन्छ भनेर रोक्दा भए हुन्थ्यो।
ओके ओके
भनेपछि चुनावमा गइसकेकालाई अब लिएर आउनुभन्दा बरु को छन्, कसको आवश्यक छ, पार्टीलाई पनि दिगो रूपमा एउटा नेतृत्व दिन सक्ने व्यक्तिहरू, राम्रो कन्ट्रिब्युसन गर्न सक्नेहरू, त्यस्ता व्यक्तिहरू ल्याउँदाखेरि यसो पार्टीको भविष्य उज्जवल होला भन्छु।
ओके। अब तपाईँलाई त्यो चितवनको गर्मीमा महाधिवेशनको अभिभाव व्यवस्थापनको त्यो भुमरीबाट जसरी रिस उठेर बोल्न मन लागेको थियो नि, यो तालले त हुन्न है साथी हो, यो तालले त चल्दैन है, यो तालले त देश बन्दैन है भन्ने जो भित्रैदेखिको अभिव्यक्ति आएको थियो, त्यो अभिव्यक्तिको आजका दिनमा पनि कतै न कतै कनेक्सन देख्नुहुन्छ कि देख्नुहुन्न? जस्तो म भन्छु, अब यो रासपा यति ठुलो विशाल पार्टी बनेको छ, यो छोटो इतिहासमा 15-20 थरी मान्छेहरू आएर चारतिरबाट एक ठाउँमा जम्मा हुनुभएको छ। स्वयं तपाईँ पनि कुन ब्याकग्राउन्डबाट आउनुभयो, अरू अरू पनि आउनु भएको छ। कङ्क्रिट पार्टी अझै जमिसकेको छैन, फर्मेसन भएको छैन, तर भारी यति ठुलो जनताले बोकाइदियो कि त्यो बोक्नै नसकेर कचपै थिचिन त हुँदैन नि।
होइन, यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने मैले विगतका अब भनौँ न, म त अब म अलिकति जान्ने भएपछि होइन, म त नेपालमा प्रजातन्त्र आएदेखि नै एउटा वयस्क भइसकेको थिएँ, देख्थेँ, बुझ्न सक्ने भइसकेको एउटा व्यक्ति हो नि त। आज म 50 वर्ष 51 वर्ष पुग्दै गर्दाखेरि यत्तिको राम्रो म्याच्योर, यत्तिको पढे लेखेका, यत्तिको एउटा इन्टेलेक्चुअलले भरिएको मैले सदन कहिले देखेको थिइनँ है।
ए
अहिले तपाईँ देख्नुहुन्छ, तपाईँलाई कुन विज्ञ चाहियो आजको सदनमा, स्पेसली अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर हेर्नुहुन्छ, प्रतिपक्षमा नै हुनुहुन्छ, साह्रै विद्वान व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ, तर म
यो सदन तर यद्यपि उहाँहरू बोल्नुहुन्न अहिले, फेरि मुखमा चुकुल लागेको छ, चुपचाप हुनुहुन्छ, तर उहाँहरूको विद्वत्ता देख्न बाँकी छ।
होइन उहाँहरू हाम्रोतिर हेर्दाखेरि तपाईँ हेर्नु न, त्यहाँ आइटीका इन्जिनियर छैनन् कि, र व्यवसायमा राम्रो गरेका मान्छे छैनन् कि, पर्यटन विज्ञहरू छैनन् कि, तपाईँको हाइड्रोको विज्ञ छैनन् कि, कृषि विज्ञ छैनन् कि, सबै विज्ञ।
तपाईँको मात्रै चुकुलै लागेको छ।
अब डक्टरमै हेर्नुहुन्छ भने, मेडिकल डक्टरकै कुरा हेर्नुहुन्छ भने one of the best neurosurgeon हामी चाहिँ त्यहीँ हुनुहुन्छ। भनेपछि प्रत्येक क्षेत्रको आज हामीलाई कन्सल्टेन्ट खोज्नु पर्दैन। तपाईँले राम्रो गर्न यदि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाउने क्रममा बाहिर गएर नसोधे हुन्छ भन्छु मैले। यदि तपाईँलाई कुन क्षेत्रको चाहियो आफ्नो किन तपाईँभित्रको पार्टीभित्रको व्यक्ति त आज राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्दाखेरि कुनै कारणले लाग्छ नि, यो देश बनाउँछु म यहाँ भनेका छ, ऊ आफै आफ्नो व्यावसायिक जीवनमा सफल व्यक्ति हो र उसले एउटा एउटा केही न केही विज्ञता हासिल गरेको छ भने ऊ व्यक्तिको विज्ञतालाई आज पार्टीले त त्यो फ्रीमा पाएको एसेट हो नि। हिजो अरूलाई कन्सल्टेन्ट हायर गरेर हजारौँ लाखौँ पैसा तिरेर उसका भनौँ न उसको एडभाइस लिनुपर्नेमा आफूभित्रै ती व्यक्तिहरू भएको यस्तो पार्टी कहाँ पाइन्छ? एक त यो बेहेर राम्रो पार्टीको मैले यसलाई चाहिँ कहिलेकाहीँ एउटा यो हाम्रो प्रचण्डकै शब्द लिने भने फुलबारी फुलबारी भन्नुहुन्छ नि उहाँले त भन्नुभएको थियो। मैले साँच्चै हेर्दाखेरि यो वास्तवमा यो अहिले साह्रै नै राम्रो एउटा ढकमक्क फुलेको फुलबारी छ है राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो त पावर छ, सम्पत्ति छ उसँग।
सम्पत्तिको कुरा होइन, उसको विद्वान छ क्या, अनि उसलाई भ्रष्टाचार गर्नु छैन, किनभने ऊ आज एआई भनौँ न, आज एउटा इन्जिनियर छ, एउटा इन्जिनियरले अमेरिकामा राति 3 घन्टा काम गर्यो भने $2000 $2500 त उसले यहाँ सहजै कमाउन सक्ने अवस्थाका साथीहरू छन्।
होइन, त्यो खालको होइन, त्यो खालका विद्वान मान्छेहरू, हरेक क्षेत्रका विद्वान मान्छे आफैमा पाउनु पनि त ठुलो। यस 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 ओके,
दिनभरि राजनीति गरेर राति 3 घन्टा काम गर्यो भने नि उसले 2-3 हजार डलरलाई ऊ मरिराख्नु पर्दैन, उसले सहजै हिँड्न परेन।
कता घुस पाइन्छ भनेर सुँग्दै हिँड्नुपर्ने स्थिति छैन।
र सबै एक प्रकारले चाहिँ एउटा लेभलमा पुगेका भएपछि के हुँदो रहेछ भने उनका साना इच्छा रहँदैनन्, उनले चाहिँ देशै बनाऊँ भन्ने सोच्छ उसलाई।
राइट,
अनि युवाहरू छन्, युवा भइसकेपछि के हुँदो रहेछ, धेरैहरूका धेरै रेस्पोन्सिबिलिटी छैन। तपाईँ अहिले हेर्नुभयो भने धेरै म त सबभन्दा बुढो मध्येका 4-5 जना म नि पर्छु है, होइन। म आफूलाई आज सबभन्दा युवा ठान्छु है। म राजनीति गर्दा यो युवा अवस्था गएर केही गर्नुपर्छ भने आएको थिएँ। म अहिले चाहिँ स्वर्णिम दाई हामीहरूको उसमा चाहिँ हेर्दाखेरि यहाँ म पनि त्यही क्याटेगोरीको 50-51 भनौँ न, हजुर हामी चाहिँ अलि बुढोतिर जाँदा रहेछौँ।
तपाईँ दाईहरू लगायतहरू अलिकति बुढामा हुनुहुन्छ।
भनेपछि ती युवाहरूमा अब उनीहरूलाई अरू केही छैन, देश बनाम भन्ने खालकै छ, त्यो एउटा राम्रो छ।
ठिक छ, ठीक छ। पार्टीले त्यो विद्वता प्रयोग गरेको छ।
त्यसलाई अब हो त्यहाँ चाहिँ प्रश्न मैले हजुरलाई भन्न चाहेँ। त्यही भएर मैले अब यो सुझावको पनि ठाउँ हो तपाईँसँग कुरा गर्दै गर्दाखेरि निमेशजी, अब यहाँ के छ भने हामी सकारात्मक हिसाबले कसरी लिनुपर्छ र मैले मेरै सरकारलाई भनौँ अथवा मेरै पार्टीलाई पनि म के उहाँहरूलाई भन्छु भने सबैलाई पद खोजेर नि आउँदैन, सबै मन्त्री पनि हुन सक्छ, सम्भवै छैन। मन्त्री जोसुकै हुन् हो, पार्टी जोसुकैले चलाऊ, जसलाई योग्य देख्नुहुन्छ सभापति लगायतका जुन पदाधिकारीहरू छ कुनले के जिम्मेवारी उहाँले दिनु। तर मैले देखेको कता कता एउटा निराशा कता नआइदियोस् भने जुन एउटा एउटा विज्ञता बोकेर आएका साथीहरू छन् र यो देशलाई म केही गर्छु भनेर आएका छन्, तिनलाई कुनै न कुनै रेस्पोन्सिबिलिटी दिएर त्यो अनुसारको काम लिन टाइममा सक्नुपर्छ है। कहिलेकाहीँ के भने हामीले यो रियलाइज गर्दाखेरि मान्छे फ्रस्ट्रेटै भएर चाहिँ हामीसँग बिच्किसक्छ कि, बुझ्नुहोस् है। मैले देखेको, मैले भनेको कुरा ती आज तपाईँ हामीलाई भोटहरूका मान्छेहरू यति छन्, सर केही भन्नु न, हामी के गरौँ, तपाईँले यो राष्ट्र हामीलाई पैसा त खोजेको छैनौँ नि, हामीलाई तपाईँले काम गराउनुहोस् भने मसँग फोन आइराखेको हुन्छ होइन।
बुझे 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 बुझे।
अब त्यही भएर मैले के भन्छु भने अब आवश्यकता के छ पार्टीमा भने अब बल्ल त अब महाधिवेशन भयो, केन्द्रीय समिति पूर्ण हुँदैछ, हुने बित्तिकै अब हामीले हुन त त्यहाँ विभागहरू छन्, ती विभागमा यो मेरो नजिक यो मलाई यो होइन, को छ बायोडाटा हेर्ने, प्रत्येकका बायोडाटा बनाएर राखौँ न, के विज्ञ हो त्यसका टिम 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 बनाऊ। ल है देशमा यो सम्बन्धी के के समस्या तपाईँले देख्नु भएको छ, त्यसका तपाईँको पोलिसी लेभलमा के समस्या हुन् ती सर्ट आउट गरौँ र तपाईँहरूले के गर्नुपर्छ तपाईँले सुझाव। त्यो टिमहरू यसरी काम, यो त अहिले पोलिटिकल पार्टी भनेको त एउटा रिसर्च अर्गनाइजेसन जस्तो हुनु पऱ्यो क्या।
यस,
Research organizations for the problems of Nepal, नेपालका प्रब्लम यो गर्ने के के हो त, हाम्रो इम्पोर्ट यो गरिरहेका छौँ, यसलाई केले गरेर कसरी घटाउने, बजेट यसरी छुट्याउने, अनि यो सबैले अहिले वर्षभरि काम गर्यो भने पो अर्को वर्ष बजेट राम्रो बन्छ। यो वर्ष बजेट त सरकार बन्ने बित्तिकै धपाधप बजेट ल्याउन पर्ने अब बाध्यता छ नि त, संविधानले 15 जेठमा लिएर आउनुपर्ने गर्दाखेरि यहाँ हतार हतारमा आयो जुन
होइन, हतारै त नभनौँ, पहिला चुनाव अगाडिदेखि नै अब तपाईँ अर्थमन्त्री हो, तयारी गर्दै गर्नुहोस्, सोच्दै गर्नुहोस्, दिमागमा राख्दै गर्नुहोस् भन्ने पनि थियो।
भने। तर यस्तो यस्तो हुन्छ नि त, अर्थ मैले होइन, तर मैले यसमा नि भने के हुन्छ भने
त्यता नजाउँ, तपाईँ जानु। अनि तर विज्ञहरूले अहिले काम गरिरहनु भएको छ, मन्त्रालयमा त 101 विज्ञ हुनुहुन्छ अरे त, त्यहाँ पुरै विज्ञले मन्त्रालय चलाएको छ अरे त।
होइन दुईवटा कुरा
फेरि यति धेरै विज्ञ हुनुहुन्छ कि संवैधानिक निकायका मान्छेलाई ल्याएर झपारेर तँलाई गाडिदिन्छु शिवपुरीमा लगेर, होइन भने तेरो घरमा आगो लगाइदिन्छु भन्नेसम्मका विज्ञहरू त्यहीँ हुनुहुन्छ।
मलाई ती कुरा होइन यस्तो छ, जस्तो अब केही विज्ञहरू अब मलाई थाहा छैन, मैले सबै कुरामा म भइन्न होइन, कतिपय मन्त्रालयमा एउटा दुईवटा विज्ञहरू लिएर गएर राख्नु पनि भएको छ होइन, र उहाँहरूको एडभाइजरको रूपमा बसेकालाई पनि जस्तो मैले पनि केही कुरा पार्टीलाई कन्ट्रिब्युट गर्न चाहिराख्दाखेरि आज मेरो भनेको मैले के हो मेरो कन्सेप्ट के हो भनेर मैले पनि सामान्य प्रधानमन्त्री कार्यालयमा पनि अब कुमार बेनजीको इमेल पाएको छु होइन, उहाँले कुनै दिन मलाई यो इमेलमा पठाइदिनु न तपाईँका सही, म कहाँ पठाउँ, मैले कसलाई दिउँ यो सुझाव भन्दाखेरि यो इमेल दिनुभएको थियो। मैले प्रायः जसो हप्तामा एउटा इमेल होइन, मैले देखेका समस्या के गर्नुपर्छ भनेर, चाहे ती वातावरणका समस्या हुन्, चाहे त्यो कृषिका हुन्, चाहे जुन समस्या छन् त्यसको बारेमा यसरी जानुपर्छ है भनेर आफ्नो प्रष्ट समस्या यो हो, यसरी जानुपर्छ, समाधान यो हुनुपर्छ, राज्यले यसरी गर्नुपर्छ, सरकारको यो दायित्व है भन्ने हिसाबले एउटा चाहिँ अब दिने हो, लिने र दिने कुरा फरक हो है।
ठिक छ, त्यो त्यसको केही रिप्लाई आएको छ कि छैन?
त्यस्तै मैले 182 जना मध्येमा प्रायः जसो अब पक्कै पनि अब दिँदाखेरि
तपाईँले यसरी सुझाव दिइरहँदा त्यो अटो रिप्लाई आउने कुरा एउटा भयो, अरू लेखेरै
अर्का कुरा अब पक्कै पनि के हुन्छ भने त्यो व्यवहारमा देख्दाखेरि उहाँहरूले केही न केही कुराहरू अब उहाँले यहाँ पठाइदिनुहोस् भनेर रिभ्यू गर्नेमा नोटेड भन्ने खालका चाहिँ साना उहाँहरूबाट सानो रिस्पोन्सका कुराहरू आफ्नो ठाउँमा भयो होइन।
रिप्लाई तपाईँलाई रिप्लाई आएको छ कि छैन त? के यति त भनिदिनुहोस् न त। अब ती तपाईँले दिएका सुझावहरू इम्प्लिमेन्ट भयो त?
तर के गर्नुभयो भने कतिपय मैले अब त्यही हेर्दैछु र कतिपय कुराहरू भनेका कुराहरू भएको देख्दाखेरि खुसी पनि लाग्छ।
कतै भएको छ?
अब हुनसक्छ त उहाँहरूकै दिमागमा थियो र गर्नुभयो कि मेरा सजेसनले गर्नुभयो कि अन्य कुनै मान्यज्यूको भयो, तपाईँको यो सजेसनलाई हामीले चाहिँ कार्यान्वयन गऱ्यौँ भनेर चाहिँ मलाई चिठी आएको छैन, इमेल आएको छैन भन्नु पऱ्यो होइन।
ओके ओके,
होइन भने अब मैले कसले के कार्यान्वयन गर्यो भन्दा नि मलाई लाग्छ आज हामी जति पनि साथीहरू छौँ जसलाई लाग्छ कि यो चिजमा मेरो इनपुट राम्रो हुनसक्छ, तपाईँ हामीले हेरे हेरेनन्, इम्प्लिमेन्ट गरे गरेनन्, त्यो एउटा डकुमेन्टेसनको रूपमा पनि
तपाईँले भनेको कुरा मैले एकदम सिरियसली बुझेँ। तपाईँले भनेको कुरा मैले एकदम सिरियसली बुझेँ। एक्सपर्ट मान्छेहरू राजसभामा हुनुहुन्छ हरेक सेक्टरका, नेतृत्वले उहाँहरूको सुझाव ल्याउँ, एक्सपर्टिजहरूलाई गेन गरौँ र देश विकासमा लगाउँ।
लियो लगाऊ त्यति।
तर यो लगाएको त्यति धेरै देखिएको छैन आजका दिनसम्म।
अब बल्ल 100 दिन भएको छ, केही न केही कुराहरू एड्रेस पनि भएको छन्, तर
अब यो तपाईँ सांसदहरू र मन्त्री, व्यवस्थापिका र कार्यपालिकामा सहभागी मान्छेहरू बिचमै ठुलो ग्याप छ। तपाईँहरूको मन्त्रालयमा कुनै एक्सेसै छैन।
होइन छ मन्त्रालयहरूमा त्यस्तो एक्सेस नभएको होइन, तर होइन मान्यहरू सबैलाई नै छ होइन, आफ्ना कुराहरू लिएर जान पाइन्छ, तर कुरा
यसले तपाईँलाई होला होइन, सरकारकै मान्छेहरूले केसम्म भन्नुभएको छ भने हामीले गरेका कामहरू संसदमा सांसदहरूले पनि प्रचार गर्न सक्नु भएन। त्यो त थाहै छैन, सांसदहरू भन्दै हुनुहुन्छ सरकारले के गर्दैछ के हुँदैछ भन्ने नै हामीलाई थाहा छैन।
होइन। एउटा ग्याप, एउटा हजुरले भने जस्तै यो मेरो विचारमा जहिले पनि हुने ग्याप हो। के हुन्छ भने एउटा सरकारले गरेका निर्णयहरू कतिपय यस्तो हुन्छ, कतिपय संवेदनशील विषय हुन्छन्, सरकारले गरेका सबै निर्णयहरू बाहिर झ्यापझ्याप ल्याएर आउनु पनि हुँदैन होइन।
त्यो त हुँदैन, अरू अरू सरकारको पालामा त हुँदैन त्यो, पुरानो पार्टीहरूमा त फेरि धेरै नै खुल्ला हुन्छ, त्यो त छुट्टै कुरा हो, त्यो छुट्टै कुरा हो।
अनि कतिपय के हुँदो रहेछ भने यो धेरै हल्ला, अब मलाई कहिलेकाहीँ हाम्रो सामान्य प्रधानमन्त्री चुप्प लाएर बस्नु, खुरुखुरु काम गर्नु पनि राम्रो है भन्छु क्या।
त्यो दुईटा कुरा हुन्छ त्यसमा, दुईटा कुरा,
म घरिघरि बोल्छु क्या, जस्तो भने नि म महाधिवेशनमा बोलेँ त्यसकै विवाद भयो, मैले कहिलेकाहीँ सजेसन दिन्छु, म अलि एग्रेसिभ हिसाबले यसरी जानुपर्छ भन्छु, यो तपाईँ त निर्देशन दिने भन्ने खालको कुराहरू आउँछ होइन।
दुईटा पाटो हुन्छ, हरेकको दुईटा पाटो हुन्छ, दुईटा पाटो हुन्छ।
तर के हो भने आफूले जाने कुरोमा तर बुझेँ त्यो मेरो पनि चाहना केही हो भने के मेरो चाहना पनि त्यही हो, कतै हामी गल्ती त गर्दैनौँ, हामीले दिन सक्ने आउटपुट टाइममा दिन सक्छौँ कि सक्दैनौँ भन्ने हो र सचेत गर्न खोजेको हो।
तर समयमा बोल्दाखेरि बिग्रिन थालेको, कुहिन थालेको, मकिन थालेको कुरालाई पनि जोगाइन्छ, बिलबाट खस्न थालेकालाई तान्न नै सकिन्छ। हो हो, ग्याप छ
त्यसैले अब हजुरले तपाईँले भनेको कुरामा मैले एउटा चाहिँ पक्कै पनि सरकारले के गर्यो भन्ने मैले नि पत्रिका पढेर थाहा पाउँछु है, अब भन्न पर्यो यो कुरा होइन। भनेपछि हुन नि फेरि कतिपय सरकारले बेलुका निर्णय गर्छ, बिहान पत्रिका त आइसक्छ, किन उहाँहरूको त के गर्नुभयो आज निर्णय के भयो भनेर होइन, त्यो हिसाबले हुन्छ।
होइन, त्यति साह्रो नडराउनु, त्यो सबैलाई हुन्छ।
अब कतिपय हुन्छ, अब तर के भने हामी यसमा के गर्ने हो त भने मेरो चाहना यति मान्यहरू 182 जना त यो कोर हो नि त, आज जनताले पत्याएर पठाएकालाई हामीले यसमा के गर्ने होला, तपाईँको सुझाव के छ भनेर एउटा गुगल फर्ममै तपाईँका उत्तर लेखिदिनु भने तुरन्त त्यसलाई चाहिँ एनालाइज गर्न सकिन्छ नि।
100%
यसमा के गर्दा तपाईँको राय के छ भन्ने मात्रै सोधिदिने हो भने पनि म खुसी हुन्थ्यो होला। मेरो राय के हो त, म एज अ जनप्रतिनिधि आज म 30,000 स्याङ्जाली जनताले पत्याएर पठाएको एउटा जनप्रतिनिधिले देशका प्रत्येक जनतासँग सरोकार राख्ने विषयमा मैले त्यो 30,000लाई प्रतिनिधित्व गर्दै मेरो धारणा पनि राज्यमा पुगिदिएर त्यसको त्यही गरेर देशभरिका प्रत्येक प्रतिनिधिबाट त्यो खालको उसलाई दिएर त्यसलाई समराइज गरेर आज एनालाइसिस गर्ने टाइम लाग्दैन नि। There are hundreds of AI tools, बसेर यो गुगल डकमै आएका डकुमेन्टलाई आधा घन्टामा एनालाइसिस गरेर के आयो कता जाँदा ठिक हुन्छ हेर्न त सकिन्छ नि। आज त फेरि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको कार्यालय त एआईमा राम्रो छ, त्यो हिसाबले उहाँले राम्रै गर्नुभएको छ होइन। तर म चाहन्छु यसलाई एनालाइसिस गर्न सक्यो भने हामी जस्ता जनताका प्रतिनिधिलाई नि गएर दिन जवाब दिन सजिलो हुने।
भन्नुहुन्छ।
योमा सरकारले सोद्धाखेरि हामीले यो सुझाव दिएका थियौँ, तर हुनसक्छ हामीले दियोभन्दा राम्रा सुझावहरू पक्कै पनि त यदि तपाईँले सुझाव सङ्कलन गर्नुहुन्छ भने तपाईँको आउटपुट आउने भनेको त सबभन्दा बेस्टै हेर्छ नि त। तपाईँ नेतृत्वमा भइसक्यो त तपाईँले बेस्ट दिन खोज्नुहुन्छ।
हो,
कतिपय हामीले कहिल्यै सोच्दै नसोचेका कुरा आउट अफ बक्स त्यहाँ आउन सक्छ क्या सुझाव, त्यो देशको लागि अहिले सोचिएको भन्दा अझ हितकारी हुनसक्छ,
सक्छ। एउटा दिमाग भन्दा त सबैवटा दिमागले काम गर्ला नि त, बढी सोच्ला नि त।
काम गर्छ नि, अनि त्यो बेटर आउँछ क्या। त्यही भएर मैले जहिले पनि भन्छु, त्यही भएर काम पनि डिस्ट्रिब्युट गरौँ, डिसिजन पनि सबैले मिलेर लिउँ भन्ने हो।
हो।
तर सरकारले भनेको डिसिजन सबैले मिलेर लिने कुरो होइन, सरकार सरकारै हो होइन, सांसद सांसदै हो। तर सांसदमा
तर सांसद अहिले भूमिका विहीन जस्तो देखिनु भएन।
होइन, त्यही भएर मैले भने
राजसभाका सांसदको त अहिले त कामै छैन। जो मन्त्री बनेर जानुभयो माथि त उहाँहरू खुट्टा भाँतेर जेल ठोकिदिन्छ भन्ने पनि हुनुहुन्छ। फेरि मन्त्री उहाँहरूको योग्यताको कुरा अर्कै कुरा भयो, उहाँहरू बडो बडो क्रियाशील देखिनुहुन्छ, चर्चित हुनुहुन्छ।
अब केही अब ती कुराहरू छुट्टै कुरा
बाँकी सांसदलाई हामी कुन कुन
होइन। कार्यकारी पद भनेको सब हेर्नु जहिले पनि के हो भने कार्यकारी पद भनेको जहिले पनि एक्टिभै देखिन्छ, उहाँहरू कार्यकारी नै हो, उहाँहरू एक्टिभै हुनुपर्छ।
हुनुपर्छ
उहाँहरू बरु सुतेर बसिदिनु भने हामीलाई चिन्ता लाग्छ होइन।
होइन, सुतेर बसेको फोटा पनि हाल्नुहुन्छ
आज सुदनजी यता र उता घरि झापा पुग्नुहुन्छ, घरि कहाँ पुग्नुहुन्छ, उहाँको एक्टिभिटी हेर्दाखेरि उहाँले कहिलेकाहीँ उहाँले यो गृहको हो कि यो पूर्वाधारको काम गर्नुभएको भन्ने कसैलाई कन्फ्युज होला।
अथवा अर्थको हो कि
तर कमसेकम गृहमन्त्रीको त्यसरी हुँदाखेरि यो बाटो किन टाइममा भन्न हुन पर्छ। अब यो बाटो म जाँदैछु, बाटो खराब छ, म गृहमन्त्री नै हुँ, बाटो खराबमा म उफ्रिँदै जाने केही नभन्ने अनि के उसको काम हो भन्न लाएँ भने त त्योभन्दा राम्रो त त्यही एक्सन लिएको राम्रो हो नि त। त्यही भएर कतिपयले के भने सबै मन्त्री त्यस्तै एक्सन ओरिएन्टेड भइदियो भने जुनसुकै समस्या, र हामी सांसदले पनि म आज तपाईँकै हे आम्दै गर्दा त्यहाँ चोकमा
ठिक छ, ठिक छ, ठीक छ, मान्छेले रिजल्ट खोजेको छ। तर मैले चुस्स तपाईँलाई जोडेको थिएँ, हातखुट्टा भाँदिन्छु लगेर थुनिदिइहाल्छु भन्ने एउटा मर्यादाको क्रम पनि अलि जोगाउनु पर्ला।
फेरि अर्को यस्तो रहेछ, मैले बुझेँ हजुर, पक्कै पनि यो शब्द मन्ज्यूबाट आशा गरिएका गरिने शब्दहरू त होइनन्, तर दुईवटा कुरा हुन्छ।
कुन कुन पदमा बसेर बोलेको छु, कुन डिग्निटीमा भन्ने कुरा।
कहिलेकाहीँ कस्तो हुन्छ भने मैले यो म त्यही भएर मिडियासँग अलि टाढा बस्न लागेको कारण के हो भन्नुहुन्छ भने कहिलेकाहीँ अनौपचारिक साथीभाइहरूसँग हुन्छ नि, ए के हो कामै गर्दैन यिनीहरूले, के गर्ने यिनीहरूलाई भन्यो, अनि एउटाले खुट्टा बाँधिदियो हुन्थ्यो भन्यो भने अनि उनले हो भने त्यस्ता कुरा अनौपचारिक भइरहेका कुरा नि कता कता एउटाले खिच्या हुन्छ नि, त्यही हालेर बिचरा त्यो पनि हुन्छ कि अहिले देखिरहेको। म अस्ति म एउटा सानो भन्छु, म अस्ति स्याङ्जामा थिएँ, स्याङ्जामा कसैलाई समस्या पर्यो,
अहिले भएको त्यस्तो होइन है, अहिले भएको त्यस्तो होइन है। पब्लिकली मान्छेलाई राखेर दिएको निर्देशन हो त्यो। यो फेरि यो झुकेर चिया खाने बेलामा एउटा होटलको कुनामा बसेर दिएको गफ चाहिँ होइन।
अब बुझेँ, अब त्यो मैले कता कता त खुट्टा भाँचिदिन्छु भन्ने चाहिँ एउटा भिडियो क्लिप त टिकटकतिर कता देखेको थिएँ होइन। अब ठिक छ, कहिलेकाहीँ बोल्दै अब कतिपय यस्तो पनि होला हजुरको, कतिपय नै 12
टिकटक हेर्नुभयो टिकटकमा देखिन्छ, फेसबुक हेर्नुभयो फेसबुकमा देखिन्छ। मैले यो कुरालाई अलिकति 2 मिनट जति तन्काएको कारण के हो भने बोल्न त अलि लगाम त लाउनु पर्यो।
अब ठिक त हो पक्कै पनि अब कतिपय कुरालाई हाम्रा कमजोरी
त्यो ठाउँमा बसेको मान्छे ल युवा उमेरको होला, 30 वर्षको होला, जेन्जी रगत होला, तातो रगत होला भनेर त्यो पदले त मान्दैन, त्यो कुर्सीले त मान्दैन नि त।
मानेन, त्यो चाहिँमा कतिपय पक्कै पनि
100 वर्षको नागरिक छ, वर्षौँदेखिको लिगेसी जमाएर बसेको सोसाइटी छ। सोसाइटी त हामी तपाईँ हामीभन्दा त धेरै अगाडि छ नि त। फेरि त्यो अनुसार अलिक व्यवहार पनि गर्नु पर्ला।
अब लामो समयदेखि यस्तो छ, दुईटा प्रेसरमा छ जस्तो लाग्छ है मलाई सरकार। एउटा जनताको तपाईँले अहिले भने जस्तै 2/3 बहुमत टाउका छ, ठुलो भारी छ होइन, आउटपुट दिनु छ, निर्देशन लिखित रूपमा दियो काम हुँदैन, बोल्यो काम हुँदैन, यो सम्पन्न गर है भन्यो, भनेका कर्मचारीहरूले भनेका टाइममा काम गर्दैन, भएन भनेर अवलोकन गर्न पुग्नुभयो,
भारी ठुलो ठुलो भारी विशाल भारी होइन, त्यही काम भएन भनेर पुरा एब्सोल्युट बहुमत दिएको छ। एब्सोल्युट कानुन चेन्ज गरेर छ, गर तिमीलाई रविजीले के भन्नुभएको थाहा छ?
त्यही भएर बुझेँ त्यहाँबाट पुगिसकेको छ।
म त्यो मोरङतिर गएको बेलामा चुनावकै बेलामा एउटा भाषण गरेको मलाई एकदम मनमा लागिरहन्छ कि त्यो सम्झिरहन्छु मैले। उहाँले के भन्नुभएको थियो भने तपाईँ काङ्ग्रेस एमाले माओवादीमा जहाँ जहाँ हुनुहुन्छ बरु त्यहीँ बस्नुहोस्, ठिक छ, तर यसपालि भोट चाहिँ हामीलाई दिनुहोस् है, फेरि हामीलाई पुरा बहुमत दिनु भएन भने पछि गाली नगर्नु होला। अहिले
फ्रस्ट्रेसनमा अब मान्य मन्त्रीबाट केही शब्दहरू प्रयोग भएका कुराहरू चाहिँ अब सोसल मिडियामा आएछ, बोल्नु नै भएको थियो होला, त्यही हिसाबले बोल्नु भएको छ भने त्यस्ता कुरा कहिलेकाहीँ मानवीय त्रुटिहरू हुन्छन्, सच्याउन पर्छ है।
100% बोल्नु भएको छ। त्यो त फेरि प्रधानमन्त्रीको चुनावको दौडमा चुनावी रेसमा हिँड्दा बालनजीले पनि खुट्टामा के अरे उहाँ रुखमा बाँधेर ठिक पार्नुपर्छ भन्नु थियो।
मैले मेरै मन्त्री भए पनि, हाम्रै मन्त्री भए पनि यी कुराहरू अब ठिक छ, कतिपय बोल्दाखेरिमा बोलिएका शब्दहरू यसलाई चाहिँ यो के हो भने भोलिका दिनमा सबैले आफ्नोलाई सच्याउँदै जाने, करेक्सन गर्ने कुराहरू हुन् क्या,
ठिक छ, मैले यसलाई रोकेँ, अब यो धेरै नलम्बाउँ, यो चाहिँ अलि मर्यादामा बसौँ भन्ने। यस, त्यति मात्रै त हो नि, मिठो होस्, करेक्सन गरेर राम्रो देखियोस् भन्ने त हो नि सबैको चाहना।
भन्ने हो चाहना छ पक्कै पनि।
किनकि यो दल अहिलेको सरकार फेल हुने चान्स नै पाउँदैन क्या यसले, त्यो छुट्टै छैन के, छुट्टै छैन।
हामीसँग त छुट छैन, मैले बारम्बार भन्ने गरेको, त्यही भएर मैले बारम्बार भन्छु नि,
5 वर्ष राम्रोसँग सरकार चलाउनु पर्छ, चलाउन सकेन भने 5 वर्षपछि चुनाव हुन्छ, अर्को आउला, तर यो बिचमा गडङगुडुङ गरेर पाइँदैन, त्यो अधिकार छैन।
पाइँदैन, छैन।
तपाईँहरूको भूमिका भएन, अब पार्टीमा सांसदहरूको भूमिका भएन।
सांसदको भूमिकामा होइन, मैले होइन अब एक्सपर्टिज प्रयोग गर्नुपर्छ भन्नेमा छ।
तपाईँले भनेको त्यही हो, अब भूमिका देऊ, एक्सपर्टिज प्रयोग गर,
र अहिले चाहिँ पक्कै पनि महाधिवेशनपछि मैले यसमा चाहिँ बारम्बार भन्ने पनि गरेको छु, प्रत्येकलाई कसै सबैलाई यहाँ मन्त्री पनि चाहिएको छैन, सबैलाई तपाईँ सभापति पनि चाहिएको छैन, सबैलाई यो प्रवक्तै चाहिएको छैन, तर सबैलाई के चाहिएको छ भने काम चाहिँ चाहिएको छ है।
सम्भव छैन।
आफ्नो ज्ञान अनुसारको काम गर्न उनले पाउनुपर्छ, देशलाई कन्ट्रिब्युट गर्न पाउनुपर्छ। यहाँ एउटा भनौँ न प्रधानमन्त्री अथवा सरकारको मात्रै जिम्मेवारी यो देशको चाहिँ 2/3 मत उहाँले मात्रै ल्याएको होइन, सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सांसदहरूलाई त्यहाँका सम्पूर्ण जनताहरूले दिएको। यसमा आफ्नो सत्तापक्ष मात्रै होइन, प्रतिपक्ष साथीहरूले पनि दिएका छन्, हाम्राले केही गर्न सकेनन्, तपाईँहरूले गरिदिनु न, यो देश बनाइदिनु त, किन मै लागेको पार्टीले काम गरेन भनेर उनीहरूले पनि त दिएका छन्, अब 2/3 कसरी आउँछ त नि, होइन भएको छ।
धेरै मत बाहिरको आएको छ र त्यो मत दिने मान्छेहरू अझै पनि त्यही गुणतिर होलान्, उतै पार्टीमै होलान् अझ, होइन त?
भनेपछि आज त्यो उतै पार्टीमै छन्, हिजो मलाई मत दिएका आज मलाई पनि तपाईँ किन स्याङ्जा नआएको भने मलाई गाली हान्ने पनि छन् होइन।
छन्।
म जाँदै गर्दाखेरि पनि कतिपय सबै ठाउँमा पुग्न सकिया छैन। भनेपछि यो अवस्थामा आजको आवश्यकता के हो भने प्रत्येक जनप्रतिनिधि, किन उनीहरूको पछाडि 30-40 हजार व्यक्तिको मत छ, उनको पनि भाषालाई बोलिदिने त सबभन्दा, मैले स्याङ्जालीको भाषा सबभन्दा बढी के प्रधानमन्त्रीलाई थाहा हुन्छ कि धनञ्जय रेग्मीलाई थाहा हुन्छ, कि सभापतिलाई थाहा हुन्छ कि धनञ्जयलाई थाहा हुन्छ, रेग्मीलाई थाहा हुन्छ।
अझ प्रधानमन्त्रीजीलाई भन्दा पनि धनञ्जय रेग्मीलाई नै थाहा हुन्छ, रवि लामिछानेलाई थाहा हुँदैन, तपाईँलाई नै थाहा हुन्छ धेरै।
भनेपछि म त्यो मेरो भर्सन कुनै पनि डिसिजन गर्दाखेरि यदि हामीले राखिन्छ भने त्यस्तै प्रत्येक मान्यज्यूहरूको भनौँ न जनप्रतिनिधिको राखिन्छ र त्यसबाट हामीले निर्णय लिन्छ भने पक्कै यो जनमुखी निर्णय हुनेछ र जनताले राहत महसुस गर्नेछन् भन्ने हो है।
तपाईँलाई इन्भल्भ गराउनु पर्यो, पेन्डुलम बनाउनु भएन सांसदहरूलाई।
इन्भल्भ गराउन मलाई लाग्छ पार्टी यसमा चाहिँ अहिले चाहिँ सभापति विशेष गरी, किन सरकार चलाउने एउटा पार्ट हो, सभापतिको जिम्मा हो। र कहिल्यै पनि एउटा फेरि हामी कहाँ गल्ती गर्दैछौँ, कहाँ देख्दैछौँ भने नि, ए सरकारले सरकार चला होइन नि, सरकार कसको हो त? राष्ट्रिय स्वतन्त्र पार्टीको हो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको बकाइदा
त्यही भएर यो देशलाई कहाँ पुर्याउनु पर्छ भन्ने प्रधानमन्त्री एक्लैको जिम्मा होइन, पार्टी सभापतिको नि। अब सभापतिले जिम्मा के लिनुपर्छ भने नि होइन, र त्यहाँ भएका जुन अहिले केन्द्रीय समिति आएका सबै साथीहरू छन्, तपाईँहरूले सबैलाई जिम्मा दिएर यो आजको कृषि कहाँ पुर्याउने हो, कसरी पुर्याउने हो, तपाईँको निर्देशनले सरकारले काम गर्ने हो। सरकारले मनपरी गर्ने नै होइन भने पार्टीले पुरै क्लियर गाइडलाइन त बनाउनु पऱ्यो नि, तपाईँले बाटो त कोर्नु पऱ्यो नि, डेस्टिनेसन पत्ता लगाउनु पऱ्यो नि, कहाँ जाने कसरी जाने। अनि यी भनेका मन्त्री आउँछन्, सचिव आउँछन्, यी भनेका त्यति काम गर्ने लेबर न हो, त्यो डेस्टिनेसनमा पुग्ने डेस्टिनेसन त क्लियर गरिदिनु पऱ्यो। त्यो कसको काम हो? पार्टीको। म कृषिलाई यति वर्षमा यहाँ पुर्याउँछु र यो यहाँ पुर्याउनमा काम गर्छ, एउटा मन्त्री जान्छ काम गर्न सक्छ, गर्छ गर्दैन, त्यो जान्छ अर्को आउँछ नि, अर्को जान्छ अर्को आउँछ, सचिव फेरिएलान्, अन्त्यमा त्यसमाथि काम गर्ने त फेरिँदै जालान्, तर गन्तव्य त के हो त्यहाँ पुग्ने त जसले छिटो गर्छ त राम्रो गनिन्छ, जसले ढिलो गर्छ त्यो नराम्रो गनिन्छ।
तर तपाईँको पार्टीमा त्यस्तो छैन नि फेरि।
तर अब त्यही भएर त
सरकार चलाउने बालेनजीले हो, त्यहाँ पार्टीले हस्तक्षेप गर्दैन। पार्टी चलाउने रविजीले हो, बालेनजीले हस्तक्षेप गर्नुहुन्न। यो कस्तो राजनीति हो फेरि?
यो छैन। मैले अहिलेसम्म हिजोसम्म ए सुन्नु न, यस्तो छ क्या,
होइन, उहाँहरूले भनिरहनु भएको छ र आफै भन्नुभएको छ त, हामी तपाईँको सरकारको उसमा हात हाल्दैनौँ, पार्टीतिर बालेनजीकोहरूले हात हाल्नुहुन्न।
होइन होइन होइन, यहाँ चाहिँ हामी यदि आज सुन्नु होइन, मैले त्यही भएर म प्रश्न छु है यसमा।
पुरानो दलहरूले यही गर्दा बिग्रियो र फेल भयो भन्नुहुन्छ उहाँहरू।
मैले जहिले पनि सरकार चलाउने भनेको ठिक छ, प्रधानमन्त्रीको मातहतमा भयो, तर कसरी चलाउने त भन्ने त पार्टीको सिद्धान्त अनुसार चल्नु परेन।
क्याप्टेन चाहिँ एउटा उहाँ आउनुभयो।
पार्टीले यो देशको अर्थलाई कहाँ पुर्याउने हो, यो देशका पूर्वाधार कस्तो बनाउने हो, त्यो त पहिला पार्टीभित्र छलफल गरेर हामी यति पूर्वाधार खर्च गरौँ, यति कृषिमा गरौँ, यो स्वास्थ्यमा गरौँ, यो हुनुपर्छ, यो बाटो हो। अनि सरकारमा जाँदै गर्दा मन्त्रीलाई पनि टियुआर दिएर दिनु पऱ्यो क्या। आज हामी कैका कार्यकारीलाई टियुआर दिएको थियो, मन्त्रीजीलाई आज हामीले चाहिँ लक्ष्य यो हासिल गर्ने भनेका छौँ। हामीले 5 वर्षमा देशमा 20वटा प्लेन ल्याउनु छ, यो एयरपोर्टहरूमा चलेन यसलाई चलाउनु छ, हामीले यो खालको अन्तर्राष्ट्रिय प्रवर्धन गर्नु छ, व्यक्ति सङ्ख्या यति बढाउनु छ पर्यटकका भनेर कसरी भन्ने यो तरिकाले गर्ने हो। ल तपाईँ यो काम गर्न जानुस् है, तपाईँलाई मन्त्री बनाइएको छ भन्यो भने पो मन्त्री गएर बल्ल मन्त्रालय बुझ्छु भने के काम गर्न आएको थाहा नभएर मन्त्री भएर हुन्छ भने के काम गर्ने भन्ने क्लियर भएर गयो भने उसले काम गर्छ त, नभने बुझ्न जाने।
ठिक छ, मैले बुझेँ। तर अहिले त त्यस्तै त्यस्तै छ। प्रधानमन्त्री कार्यालयबाट जे निर्देशन आउँछ त्यही खेल्ने छ तल मन्त्रीहरूले।
अब अहिले अब बल्ल आज त 109 दिन भयो, यसो नभनिदिनु न, आज 109 दिनका दिन हजुरले मलाई यो कुरो भनिदिनु भयो भने त गाह्रो होला।
आजसम्मको अभिव्यक्ति त्यही हो, आजसम्मको त त्यही हो।
अब बल्ल हाम्रो केन्द्रीय समिति बनाएको छ, पार्टी सभापतिको अन्डरमा अब टिम बन्दै गएको छ।
त्यसो भए रवि लामिछानेजी अलि सक्रिय हुनु पर्यो यदि रिजल्ट दिने हो भने।
अब उहाँले सरकारलाई हस्तक्षेप गर्न परेन, हाम्रो होइन, उहाँ त सक्रिय नै हुनुहुन्छ, मिलाएर राख्नुभएको छ।
यो चुप लाएर यो खोपीभित्र बसे जस्तो गर्नु भएन, बाहिर जे खालको तरङ्ग आउँछ।
अब उहाँले यो देश कहाँ पुर्याउने भन्ने कुरा, यो देशलाई कुन ठाउँमा पुर्याउने हो भन्ने कुरा चाहिँ पार्टीले यो हुनुपर्छ भनेर यो है हाम्रो पार्टीले यो देशलाई यो गर्न चाहेको हो, औद्योगिक क्षेत्रलाई यस्तो बनाउन चाहेको, कृषि क्षेत्रलाई यो बनाउन चाहेको, युवा रोजगारीमा यो हो, विदेश पलायनलाई यसरी रोक्ने हो, बाँदर नियन्त्रण यसरी जाने भनेर ती छ।
त्यो त तपाईँको घोषणापत्र छ त, तपाईँको घोषणापत्र छ त, त्यही हेरेर अब त्यही पढ्छ सरकारले, बुँदा हेर्छ अनि काम गर्छ भन्ने होला नि त।
त्यो अनुसार त्यो एउटा छ, घोषणापत्र त आइहाल्यो। घोषणापत्र अनुसारले अब काम गरेर हाम्रो यो यसरी एचिभ गर्ने पनि त त्यसमा हामी गरिने छ भन्ने छ नि त हो।
त्यसो भए अब चाहिँ सभापति अलिक सक्रिय हुनु पर्यो।
तब अब डिटेल प्लानिङ गर्नु पऱ्यो नि त। डिटेल प्लानिङमा, यो डिटेल प्लानिङमा नै मैले यो सांसदहरूका भूमिका चाहिन्छ।
सभापति अलि सक्रिय भएर ओके।
पार्टीले जुन बनायो, हाम्रो चाहिँ हिजो मेनिफेस्टोमा आएका कुरा छँदैछ, मेनिफेस्टोमा आएका कुरा के बोल्दैमा एचिभ हुन्छ, लेख्दैमा एचिभ हुन्छ र? त्यसलाई एचिभ गर्नलाई अब यी सभासदहरू जति आउनु भएको छ, जो मान्यहरू हुनुहुन्छ, जति जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई अब त्यो भित्र कसरी जाँदा हुन्छ, उहाँको एक्सपर्टाइज अब युज गर्ने नि त।
अब एउटा मात्रै भन्नु अनि म अगाडि लिएर जान्छु। सरकार र पार्टी बिचको तालमेल कस्तो छ अहिले?
अब मैले सर अब भनौँ, म त्यति धेरै भित्र इन्भल्भ नभएको व्यक्ति हुँदाखेरि अब दुईजनामा सभापतिज्यू प्रधानमन्त्रीज्यूमा साह्रै नै राम्रो भन्छ।
व्यक्तिमा पनि नजानु, यो व्यक्तिमा भन्दा पनि कस्तो भयो भने बाहिर कुरा गर्दा फेरि ए लडाउन खोजेको, फुटाउन खोजेको
पार्टी र सरकारमा त नराम्रो त के नै हुनु पर्यो, पार्टीबाटै गएका मन्त्रीहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ होइन।
होइन, हो, कतिको कोअर्डिनेसन भइरहेछ भन्न खोजेको मैले अहिले आजका दिनसम्म।
त्योभित्र अब म नि तपाईँ जस्तै यसमा चाहिँ आउटसाइडर हो है, किनभने म संसद जाने, संसदमा बस्ने, कुरा सुन्ने र गरेको छु र मेरो अब त्यसमा मैले पार्टीको केन्द्रीय समिति नभएपछि मेरा रोलहरू कम छन् र मलाई ठ्याक्कै सरकारलाई पार्टीबाट के निर्देशन जान्छ भन्ने कुरा पनि मलाई थाहा हुने कुरो भएन होइन, अथवा सरकारले पार्टीसँग के सहयोग मागेको छ भन्ने पनि थाहा भएन।
हो त्यो बुझिया छ, तपाईँ भित्री हो। रिजल्ट कस्तो देख्नु भएको
तर मैले यसो हेर्दाखेरि मैले हेरेँ कतिपय कुराहरू जुन अहिलेको आएकोमा काम भइरहेकै देखिरहेको छु कि अब 109 दिनमा 100 दिनमा गर्ने एउटा काम केही देखिए, तर 109 दिनमा हामीले यो कता भन्ने होइन, तर केही न केही त हामीले हिजोभन्दा राम्रा कुरा त अनुभूति त गरेका छौँ नि त, केही पोजिटिभ एङ्गलमा गएका त देखाएको छौँ नि त।
छ? अब जाउँ, राम्रो कुरा भएन भन्ने कुरा आयो, राम्रो कुरा भएन भन्ने कुरा आयो।
ठिक छ, राम्रा नि छन्, केही नराम्रा नि होला न,
ओके, अब मैले भनिसकेको छु यो सरकारलाई छुट छैन, यो पार्टीलाई छुट छैन। धेरै टेस्ट गरिसकेपछि जनताले अहिले यहाँ विकल्प दिएका छन्। विकल्पै नहुने त होइन, अर्को विकल्प पनि आउला, तर देशले धेरै हो, देशले धेरै धोका खान पाउँदैन, देश धेरै नै विकासको बाटोमा जानुपर्नेछ, धेरै हन्डर खाइरहनु पर्ने स्थितिमा देश छैन, होइन?
तर हामीसँग त्यो समय छैन, हामीसँग समय छैन, सही कुरा छैन।
तर पनि सरकारले यो 3 महिनामा राम्रो मेसेज दिन सकेन, मर्निङ सोज the day भने जस्तो भएन भन्ने आयो कि। अब म तपाईँलाई कारण दिन्छु है, यो छलफल गरौँ, विश्लेषण गरौँ होइन, यही नै निचोड होइन, तर यो नहुनु पर्ने थियो कि यो लेभलको सरकारको परिणाम चाहिँ यस्तो हुनुपर्ने थिएन।
ल ठिक होइन, बुझेँ हजुर।
सुकुम्बासीको रुवाबासी उठाउँदै हठात बलात् उठाइदियो, त्यही नै गल्ती भयो भन्ने कुरा छ प्रक्रिया बिना होइन। र त्यो पनि मान्छेले के बुझ्यो भने सुकुम्बासीलाई त्यहाँ उठाउन ढिला गरेको भए अरूले आएर गिजोल्थे, यो पहिला जस्तै फेरि लम्बेर जान्थ्यो, उठाउन सक्दैन थियो, चुप्प लाएर बसेका थिए। होल्डिङ सेन्टरमा लयो, खाना नपाएर रोएको छ, बिचल्ली छ, केटाकेटी वृद्ध वृद्धाको बिचल्ली छ, बसेको ठाउँमा फेरि पानी आयो, त्यो खोलाको छेउमा बाढीले बगाउँछ मर्छन् भनेर लिएर गएको, त्यही सुतेकै ठाउँमा फेरि पानी पस्यो, त्यहाँ बाढी आयो त म भन्दिनँ होइन, त्यो हरिबिजोग भयो, खाना पाएको छैन समयमा, खाना उनीहरूले पाएन भनेर गुनासो गरिरहेका छन्। उनीहरूले कहिले पाउने यो लाल पूर्जाको टुङ्गो छैन, एक दुईवटा लाल पूर्जा बर्दियातिरबाट कहाँ कहाँबाट दिन सुरु भयो त पनि राम्रो छ, तर जे भनिएको थियो त्यो त भएन नि त। अर्को जाउँ, एकजना जेनजी युवा, हेर्नुहोस् त, जेनजी युवा हो क्या गणेश नेपाली, सायद मलाई लाग्छ अस्तिको आन्दोलनमा उहाँ पनि कतै न कतै सहभागी हुनुहुन्थ्यो होला, कत्रो आशा बोकेर आउनु भएको थियो। सामान्य ट्राफिक नियमका कारण, त्यही नियमकै कारण त त्यहाँ लफडा भएको छ, कहाँ रोकिस् किन रोकिस् होइन, तैँ नरोक भन्दा भन्दै नमान्ने भनेर त्यो will lock भएको छ। यसले कत्रो यो ट्रिगर काम गरेर जनअसन्तुष्टि कति भयो। अघिल्लो त्यो प्रेम आचार्य मर्दा त रविजी र बालनजीको स्ट्याटस त खतरनाक आउँथ्यो नि, राज्य जिम्मेवार हो, खबरदार यसो गर्न पाइन्न भन्ने थियो नि त, राज्यमा त उहाँहरू हुनुहुन्छ। अब यसको कुराले पनि मान्छेले एकदमै यसलाई नेगेटिभ रूपमा हेऱ्यो अथवा चित्त दुखायो। तराईबाट मिटर ब्याजीहरू जनकपुरबाट आउँदै हुनुहुन्छ, मार्च पास गरेर थाहा पाउनु भएको छैन, तपाईँ केही समय विदेश बसेर पनि आउनुभएको, लङ मार्च गरेर काठमाडौँ आउँदै हुनुहुन्छ न्याय माग्न। बालनजीले भन्नुभएको थियो जनकपुरमा चुनावी सभामा, त्यो त तपाईँलाई पनि थाहा छ, काठमाडौँमा न्याय माग्न जाने होइन, अधिकार खोज्न जाने होइन, घुम्न जाने हो पशुपति स्वयम्भूतिर। अब हामी आउँछौँ, हामी काम देऊ काम हामीलाई भन्नुभएको थियो। यो स्थिति त ले त सङ्केत त राम्रो गरेन।
अहिलेसम्म प्रक्रिया भनेर बसेको नि त आज त कति वर्ष भयो त नि, यो प्रक्रियाले त नभएर उहाँले के भन्नुभयो भने सुन्नुहोस्, जुन हिसाबले सुन्नु न, जुन हिसाबले दुई हिसाबले त्यहाँ भनेका आइडेन्टिफिकेसन गर्नलाई आजसम्म आइडेन्टिफिकेसन नभएका नि होइन नि त।
त्यस्तो भनेर त हुँदैन, राज्य चलाउने त प्रक्रिया हो, नागरिकको सम्मान त गर्नुपर्छ, उसले गल्ती गरेको छ भने दण्डित त गर्नै पर्छ, तर प्रक्रिया पुऱ्याएर गर्नु पर्थ्यो।
अस्ति हेर्दाखेरि त अन्तिममा सुकुम्बासी बाहेक अरू सबै त हिँडे त, तिनको त कतै नाकमुख देखियो। जुन हिजो त्यहाँ घर बनाएर ठुल्ठुला महल बनाएर बसे ती त आफै आफै घर घर पुगे त। रियल सुकुम्बासीलाई लर राखियो र उनीहरूलाई चाहिँ व्यवस्था गर्छु भनेको छ। अहिले सरकारले पहिला पार्टीले हजार दिनभन्दा सुन्नुहोस्, सुन्नु, 1000 दिन भनेको थियो, पछि 500 दिनभित्र गर्छु।
अहिले किन रुवाएर राखेको? अब प्रश्न किन रुवाएर राखेको यहाँ? किन समयमा खाना नदिएको?
सुन्नु न, सुन्न, उनीहरूलाई एउटा पैसा दिने,
25,000 दिएर अब तिमीहरू जहाँ जान्छौ जाऊ भनेर कोटेश्वर बालाजुका चोक चोकमा ल्याएर गाडीबाट किन उतारिदिएको? किन सडकमा ल्याएर फालिदिएको?
मैले सुन्न, अब यो कुरोमा राज्यले 500 दिनभित्र सल्भ गर्छु भनेको छ। म तपाईँलाई यसमा अझ यसको एउटा विश्लेषण गर्न आवश्यक छ। युनिभर्सिटी मैले तपाईँ हामी अब एउटा बौद्धिक वर्ग हो, के समस्या रहेछ भन्नुहुन्छ भने नि, अब म यो अलि छुट्टै एङ्गलबाट तपाईँलाई बुझाउन खोज्दैछु, कसैले यो हिसाबले तपाईँलाई बुझाएको छैन है, म बुझाउँछु है सर्टमा।
गरौँ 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 सर्टकटमा हजुर हुन्छ।
नेपालको टोटल भूभागमा जम्मा 25% जति जग्गाको चाहिँ मात्रै तपाईँको नक्साहरू बनाइएको, भनौँ न पूर्जाहरू निकालेको रहेछ हो। बाँकी रहेको तपाईँको 75-76% जग्गाको त्यो केही पनि भएको छैन। त्यो मध्ये त्यो सबै जग्गालाई खास वन क्षेत्र भनिँदो रहेछ। तर नेपाल फरेस्ट रिसर्च एसेसमेन्ट गर्दाखेरि के भन्यो भने नेपालको जम्मा 46% जग्गा चाहिँ जङ्गलको जग्गा हो भनेपछि 30% जग्गा कता गयो त नि? 25-30% जग्गा त नापी नै नभएको छ त। 2000 पञ्चवर्षीय योजना राष्ट्रिय योजनाको डकुमेन्टमा नि यो कुरा नेपालको 76% जग्गा भन्ने।
त्यो अव्यवस्थित बसोबासी होइन
अब त्यसमा के छ भने नि समस्या, अब यिनलाई त सुकुम्बासीलाई त निकालियो, त्यहाँ अब अतिक्रमण गरेका सार्ने जग्गाबाट निकालिया त हो नि अहिले, तर रैती जग्गा कहाँ हो त नि?
निकालियो।
हो, दिन मिल्ने जग्गाको नापी त हुनु पर्यो। आज सरकारसँग सोध्छु म एउटा उद्योग खोल्न आएँ, मलाई चाहिँ ल तपाईँले 100 हेक्टर जग्गा दिनु त भन्ने हो भने कुन हेक्टर दिने हो थाहा नै छैन, कसको जग्गा थाहा छैन, नापी छैन, पूर्जा छैन। यी सुकुम्बासीलाई लर राख्नलाई नि त देशको ओभरअल नापी भएर यो ठाउँमा हामी चाहिँ यति सार्वजनिक जग्गा छ, यति प्रति जग्गा छ, यति रैकर गुठी छ, ल रैकर गुठी र यसमा के अरे यो चाहिँ फलानु गुठी छ। अब तपाईँ गुठीमा जान सक्नुहुन्न, सार्वजनिक जग्गा जान सक्नुहुन्न, तपाईँलाई रैती जग्गा चाहिने होला नि त।
एउटा कुरा के हो भने नि, यसमा सुकुम्बासीको समाधान, समस्याको समाधान गर्नुपर्छ, नो डाउट, कसैको प्रश्न होइन। प्रक्रिया पुऱ्याएर उठाउनु पर्थ्यो, त्यो एउटा कुरा भयो होइन। त्यहाँनिर त्यसको क्षतिपूर्ति सरकारले नै बेहोर्ने हो, त्यसको घाटा सरकारलाई नै हुन्छ। लगिसकेपछि त राख्न त राम्रै राख्नु पर्यो नि त।
मैले देखेँ, मैले आज पनि
मान्छेको इज्जत हुन्छ कि हुन्न, मान्छेको स्वाभिमान हुन्छ कि हुन्न?
बुझेँ,
तपाईँ सुकुम्बासी हुनुहोस् कि हुकुमबासी हुनुहोस्, तर उसको व्यक्तिगत इज्जत मर्यादाको कुरा त छ नि त, त्यो राज्यले सम्मान त गर्नु पर्यो नि।
मैले त्यसलाई मैले स्वीकार गरेँ। सुन्नुहोस्, म यसमा किनभने यसमा धेरै धेरै उ छैन।
मान्छे रुँदै बस्ने, रुँदै बस्ने, चिच्याउँदै बस्ने,
मैले आज नै हेर्दै थिएँ केही पकाएर खान दिएका चामलहरूको क्वालिटीका कुरा भयो, बसोबासको अब सुन्नु,
अनि यहाँनिर सरकारले केयरलेस गर्यो कि अनि जान्छ कुनै अनधिकृत मान्छे, एकजना मान्छे जान्छ, मन्त्रालयको प्रतिनिधि हो भन्छ, कसैले त्यसलाई कानुनले पनि चिन्दैन, कसैले पनि चिन्दैन, कुनै अधिकृत आधिकारिक मान्छे नै होइन, तर उसले त्यहाँ बडो निर्देशन दिन्छ, यो गर त्यो नगर, फलानु यहाँ भित्र आ, फलानु बाहिर जा, त फलानु पार्टीको किन आइस, ए प्रहरी यसो भनेर भनिरहेको छ। मिडियामा आउँछ
पानी पसो भन्ने कुरा आयो हो, पानी पसेको मैले देखेँ, भिडियोमै थियो बकाइदा भने।
त्यहाँ पहिलेदेखि पानी पस्छ है भनेर अवेर गराइरहेको छ।
सुन्नुहोस्, त्यो पानी त हेर्नुहोस्, त्यसलाई राम्रोसँग व्यवस्थित पानी त एउटा तपाईँले कुनै ठाउँमा अग्लै ठाउँमा पनि टेन्ट लगाउनु भयो भने त्योभित्र पनि पस्छ, उहाँहरूको अहिलेको अस्थायी बसोबासमा यसलाई यसरी हेर्नु पऱ्यो क्या, यसको व्यवस्था राम्रोसँग गरौँ न, पानी नपस्ने बनाऊ भन्ने कुरा हो होइन।
फेरि होइन, यसरी नभनौँ न, पानी नपस्ने ठाउँ छन् के तमाम छन्। हो, व्यवस्था राम्रो गरौँ, नरुवाउँ कि तिनीहरूलाई लगेर रुवाउनु भएन नि त, नागरिक हो नि त, भोट दिएको उसैले भोट दिएछ।
जुन बेला पक्कै पनि त्यतातिर मैले अर्को चाहिँ तिनलाई दिएको, सुन्नु न, मैले भने उहाँहरूले भोट पनि दिनुभएको छ, उहाँहरूलाई राम्रै गर्नलाई हिजो खोलाले बगाएर उहाँहरूको उद्धार गर्नलाई 3 दिनसम्म पानीको बिचमा नबस्नु परोस् भन्ने हिसाबले हिजो खोला पस्ने ठाउँ हुनुहुन्थ्यो, आज पानी पस्ने ठाउँ नराख्या भए हुन्थ्यो, बर्खामा पानी पसो भन्ने कुरा आइसकेपछि त्यसलाई चाहिँ सरकारले पक्कै सिरियसली ल्याएको छ जस्तो मलाई लाग्छ है।
फेरि
तपाईँ हामी यहाँ कुरा गर्दैछौँ तर सरकार मन बसेको छैन। तपाईँले
उनीहरूलाई कसरी खाना दिएको छ, कसरी बसालिएको छ, उनीहरूको आँसु झरेका छन् कि छैनन्, कसैलाई लगेर चोकचोकमा कसरी झारिएको छ, 25,000ले पुग्छ कि पुग्दैन, मन्दिरको 15,000ले पुग्छ कि पुग्दैन, यो कुराहरू पनि हेर्नु पर्ला होइन।
अब यसो हेर्नुहोस्, अब यो एउटा त त्यसो भनेर त सुकुम्बासी र एउटा राज्यले उनीहरू कामै नगरी त हिजो नि बसेका थिएनन् नि होइन।
काम गर्न चाहन्छ, उसले काम गरेर खान चाहन्छ
हिजो काम गरेका ठाउँहरू त हामीले भत्काइदिएका छैन नि त, तपाईँले बुझ्नुपर्ने है।
हो। तर तपाईँले त सुन्नु सुन्नु सुन्नु, काम गरेका ठाउँ भत्काउनु भएको छैन, तर कुन ठाउँमा कति डिस्टेन्समा लगेर राख्नु भएको छ, त्यहाँबाट काम गर्न आउने ठाउँ सहज हुन्छ कि हुँदैन, यो विचार गर्नुहोस्, गहिरेर विचार गर्नु होइन।
सरकारले अहिले त बसोबासको लागि व्यवस्था बुझेँ होइन, त्यसमा चाहिँ बुझेँ। त्यही भएर यी कुरा के हुन् भने नि उहाँहरूसँग संवाद गरेर त्यहाँ चाहिँ पक्कै पनि यसमा काम हुँदैछ होला।
ट्रान्सपोर्टेसनको कुरा हुन्छ, धेरै कुरा जोडिन्छ। ठिक छ, सुकुम्बासीबाट म अगाडि आएँ। अब यो कुरा धेरै नै गिजुलिएको छ, तपाईँले पनि रियलाइज गर्नुभएको छ।
मैले बुझ्छु, मैले
ट्राफिक, काठमाडौँको ट्राफिक, एकजना भाइले आत्मदाह गर्नुपर्ने परिस्थिति उत्पन्न भयो।
अब काठमाडौँ
यहाँनिर प्रश्न उठेको छ, ट्राफिक म्यानेजमेन्ट राम्रो भइदिएन, ट्राफिकहरूको व्यवहार राम्रो भइदिएन, र तपाईँले सुन्नुभएको छ जरिवाना एकदम हाई स्केलमा तोक्न खोजिँदैछ। यसो नगरौँ, नागरिकले ट्याक्स तिरेकै छ, धेरै ठाउँमा ट्याक्स तिरेको छ।
होइन, मैले यस्तो भयो क्या, मैले दुई चारवटा कुरा हेरेको क्या
अझ म सकाउँछु, नागरिकले धेरै ठाउँमा ट्याक्स तिरेको छ, त्यही एउटै सवारी साधन किन्नु पर्यो भने पनि 300% बढी तिरेर चाहिँ उसले यहाँ नेपालमा ल्याएर सवारी चलाइरहेको छ।
महँगो छ।
बाटोघाटो र हामीले दिने सेवा सुविधा फेरि अचम्मको छ, खाल्डामा बाइक या गाडी नै छिरेर मान्छे मर्नुपर्ने अवस्था पनि छ। नियम कानुन नलगाउँ भनेको हुँदै होइन, कसैले भने नियम कानुन त चाहिन्छ, तर थोरैले पनि नियम कानुन बस्छ। अहिले नेपालीलाई 500 तिर्नु पनि राम्रै जरिवाना हो के, 1000 रुपियाँ तिर्नु पनि राम्रै जरिवाना हो।
मैले एउटा कुरा भने नि, यो तपाईँ
र ट्राफिकहरूको तपाईँ सत्तारूढ दलको सांसद भएको हुनाले मैले सुनाएको है, धेरै सुनाएको के गुनासो सुनाएको जनताकोबाट, व्यवहार पनि राम्रो भएन।
सुन हजुर
ट्राफिकहरूको जो छ नि व्यवहार पनि राम्रो, कहाँबाट हुन्छ त्यसलाई जरिमानै तिराउने, बरु रुखमुनि बसेर हुन्छ, लुकेर हुन्छ कि कहाँनिर गल्ती गर्छ च्याप्प समाउने तिराइहाल्ने, बरु बाहिर देखिने ठाउँमा बसेर है गल्ती न भनेको साङ्केतिक रूपमा गल्ती नगरे हामीसँग आउने यहाँ बदमास गर्लास् भनेर देखिने होइन कि लुकेर फाइन तिराउने।
त्यो
र अनि ट्राफिकले यो फलानु दिन यति लाख पैसा चाहिँ जरिमाना उठायो भनेर समाचार, यो ठुलो कुरा होइन कि गर्व मान्ने
र त्यसमा गर्व मान्ने त्यो चाहिँ गलत कुरा हो। अब म यसमा तपाईँलाई प्रश्न बनाउँछु है। अहिले जुन यो नयाँ मैले पनि सुने क्या, ओ तिमीहरूको मलाई पनि हामी चाहिँ त के गर्न लागेको सरकारले, तपाईँले विरोध किन नगरेको? ए बाबा, सरकारले गरेकै छैन।
तयारी हो
जुन फाइन कहाँ छ तयारी, मैले त कहीँ थाहा छैन। त्यत्तिकै फाइन बढाइदिने भनेर एउटा चाहिँ प्रतिपक्षका साथीहरूले
होइन। मसौदाहरू बनिरहेछ, तपाईँ थाहा नपाए पनि मसौदाहरूको ड्राफ्ट भइरहेछ, त्यसरी आएको कुरा हो।
होइन, हेर्नु, छलफल त यो देशमा धेरै खालका छलफल ठाउँ ठाउँमा बसेर कुना काप्चामा गर्लान् होइन होइन।
ठिक छ, अब यो पनि छलफलै हो, तपाईँको विचार
अब तर जुन सरकारले आधिकारिक रूपमा अगाडि ल्याएकै छैन,
होइन, ल्याउने तयारी गरेको विषयलाई छलफल गरौँ न।
मैले बुझेँ त्यो ल्याउने हुँदैन। पहिला कुरो जथाभावी एउटा साउथ इन्डियन मुभीमा यसरी नै ट्याक्स बढाइदिएर कन्ट्रोल गरेको देखियो भन्दैमा त्यो मुभी हो, यो रियालिटी हो, त्यो लागू गर्नु हुँदैन। एक त्यो पनि अब तपाईँका भनाइअनुसार त 50,000सम्मका जरिमाना भन्ने मैले पनि यहाँ भने यस्ता कुराहरू मेरो विचारमा यो कुरो आउनु हुँदैन।
1 लाखसम्मको
एक दोस्रो, जरिमाना थोरै छ तोडिहाल्छु नियम भन्नु पनि जनता पनि त्यस्तो होइन। अब नियम बनाइएको जनतालाई एउटा भनौँ न एउटा देशलाई सिस्टममा राख्न हो, हामीले नै आत्मसात गर्नुपर्छ र भन्नुपर्छ।
हाम्रै लागि, जनताकै लागि।
तेस्रो, ट्राफिक प्रहरीहरू मैले जानेका सुरुका ट्राफिक प्रहरी र आजका दिनमा ट्राफिक प्रहरीहरूमा धेरै सुधार भएको छ है हजुरको। मैले भन्छु भाषा उनले प्रयोग गर्ने पहिलाभन्दा धेरै सुध्रिएको छ, काठमाडौँमा त साह्रै नै सुध्रिएको छ, बाहिर जिल्लाहरूमा पनि पहिलाभन्दा राम्रो सुध्रिएको देखिन्छ। एक दुई, र उनीहरूको व्यवहार पनि तपाईँहरूसँग जुन हिसाबले गरिरहेका हुन्छन् त्यो राम्रो छ। पहिला पहिला अलिअलि पैसा लिएर पैसा लिएर होइन, पैसा लिएर मसँग पनि तपाईँ हामीसँग गर्ने व्यवहारहरू राम्रो छ।
तपाईँहरूसँग पनि उहाँको व्यवहार ठोकिन्छ सर्वसाधारण होइन।
र म आज सांसद भएर हिँड्दै गर्दाखेरिको भने होइन, म एज अ जनता भएर हिँड्दाखेरि या खाली दिन आनन्द आफ्नो गाडी लिएर हिँड्दाखेरि पनि उनीहरूबाट अथवा म जता हिँड्दाखेरि उहाँहरूको राम्रै व्यवहार देखिन्छ। पहिला पहिला एक दुई पैसा लिएर छोडिदिने त्यो पनि छैन, अहिले एउटा सिस्टममा छ। आज ट्राफिक प्रहरीले नेपालमा मैले भनौँ न जाने अनुसारले मेरा साथीभाइहरूसँग कुराहरू हुँदाखेरि यहाँ कसैले पनि ट्राफिकहरूलाई घुस नखुवाएको अब 7-8 वर्षै भइसक्यो, आजभोलि ट्राफिकले पैसा खाँदैन भन्ने चाहिँ एक प्रकारले त्यो कुराहरू बारम्बार पोजिटिभ कुराहरू आयो।
अझै राम्रो कुरा म पनि गरौँ, अझै राम्रो कुरा म पनि गरौँ।
हजुर
काठमाडौँमा तपाईँ 52 सालतिर काठमाडौँ छिरेँ भन्नुभयो, म 54 सालतिर छिरेको थिएँ जस्तो लाग्छ। त्यति बेलामा कति धेरै एक्सिडेन्ट हुन्छ याद गर्नु त, 50को दशकतिर दिनकै 3-4 जना मान्छे मर्थे। अहिले एक्सिडेन्ट छैन।
छैन,
कारण के हो? त्यही ट्राफिकको सक्रियता, मापासे पुरा बन्द गरेको छ, त्यो के भन्छ त्यो ब्रेथलाइजर लिएर बसिरहेको छ, यसैको कारण हो।
बन्द गर्यो, ब्रेथलाइजरले बसेको फराकिलो नि भयो, राज्यले नि काम
बाटो पनि फराकिलो भयो, राज्यले पनि काम गर्यो है। तर अब नियम कानुन चाहिँ नागरिक मैत्री हुनु पर्यो होइन त?
अब बुझेँ नआम्दै मैले यस्ता चिजमा हामी चर्चा जुन गर्दैछौँ, ठिक छ, आज हाम्रो चर्चाले यदि त्यस्तो आम्न लागेको भने रोकियोस् भन्ने हजुरको चाहना होला, म त्यसलाई आत्मसात गरेँ होइन, तपाईँ हामी सबैको पक्कै पनि जथाभावी पनिसमेन्ट दिएरै गर्छु भन्ने भने के हुन्छ, विद्रोह हुन्छ।
सबैको सबैको सबैको,
तपाईँले भनेको कुरो हुन्छ, घरमा कुनै छोरो छ, बाबु पढ भन्न ठिक छ, बाबु अलि पढ है भन्नु छ ठिक छ, त पढ्नेस् भने आज पिटो भोलि पिटो पर्सि जति पिटे नि पिटो मलाई के मतलब भन्छ, टेर्दैन।
किनकि राज्यसँग नागरिक आक्रोशित हुन्छ नि त।
त्यही भएर जनताले पनि त्यही हो, विद्रोह गर्छन्। त्यसैले यो कुरा मलाई लाग्छ कि बालेन जतिको एकजना भनौँ न एउटा संवेदनशील व्यक्ति, उहाँलाई म त्यो हिसाबले हेर्छु, एउटा चाहिँ जुन हिसाबले उहाँले जनकल्याणलाई काम गर्न खोजिराख्नु छ, राम्रो बनाउन खोजिराख्नु भएको छ भने त्यस्ता निर्णय उहाँबाट होला भन्ने कसैले उहाँलाई सुझाव दिएका हुन सक्छन्। उहाँले ल के हो त नि तिमीहरूको कसरी यसले राम्रो हुन्छ त नि भन्ने हिसाबले केही ल्याउनु भयो होला। तर आज करै उठाउनलाई, सरकारै चलाउनलाई जथाभावी यसरी चाहिँ ट्याक्स बढाउँछ जस्तो मलाई लाग्दैन। तपाईँ ढुक्क हुनुहोस्। यो अफवाह र मैले कतिपय मैले आजभोलि अनुभव के गरेको थाहा छ तपाईँको, कसरी यिनलाई बदनाम गर्ने अरे प्रतिपक्षको त एउटा पुरै मिडिया टिमै चलाएर क्या, हजुरको सोसियल मिडिया चलाएर होइन, कतिपय मैले इमेजिन नि जहिले पनि यस्ता कुराहरू उचालेर बदनाम गरिदिन खोज्ने कि जुन भएकै छैन त्यतातिर क्या होइन, बुझेँ।
त्यो प्रतिपक्षको सामान्यतया जहिले पनि हुन्छ, प्रतिपक्षले विरोध गर्छ होइन, बदनाम होइन, यो छलफलको विषय।
तर म हजुर र म यहाँ छलफल गर्दाखेरि मैले मलाई जानकारी छैन।
तर फेरि हामीसँग फ्याक्टहरू पनि त छ, हामीसँग फ्याक्ट पनि छ, कुन चाहिँ नियम कसलाई लागू हुने, कुन चाहिँ नियम कसलाई लागू नहुने भन्ने पनि त हुँदैन। नियम त सबैलाई लागू हुन्छ। एकजना गणेश नेपाली भाइको नियम कार्यान्वयन गराउने विषयमा यो खालको लफडा भयो, स्थिति यहाँसम्म गयो, त्यसको खैर अनुसन्धान होला, समिति बनेको छ। तर यही नियम, यस्तै नियम लागू गर्न खोज्दा बालेनजी तत्कालीन महानगरको मेयर भएको बेलामा महानगरको गाडीलाई चाहिँ ट्राफिकले समाउँदा बित्तिकै उहाँले के भन्नुभयो, है मेरो गाडी भोलिबाट समाइस् भने त्यो सिंहदरबारमा आगो लगाइदिन्छु। त्यहाँबाट ट्रिगर भएको त्यो सिंहदरबारभित्रको आगो लगाउने कुरा कहाँसम्म पुग्यो हेर्नुहोस् त।
हेर्नु यो हामी यस्तो छ, हामी यस्तो छ, सुन्नु न, हामी जहिले पनि के हेर्छौँ भने जहिले पनि एउटा मानवता, मानवीयता होइन
आफूलाई नियम लगाउँदा चाहिँ त्यहाँसम्मको रिस, त्यहाँसम्म आगो लगाउने आँट, धम्की, साधारण मान्छेलाई चाहिँ नियम परिपालना गरेन, कार्यान्वयन गर्ने विषयमा घटना भयो भनेर त चुपचाप लागेर बस्नु त भएन।
होइन। अब त्यो बेलामा मैले त्यति धेरै त होइन, तर मलाई त्यो बेला जानकारी के थियो भने अब एउटा प्रसव पीडामा भएको भनौँ न उहाँको परिवार हस्पिटल जाने क्रममा गाडी रोक्दाखेरि ढिलो हुँदा जे पनि हुनसक्ने, आफ्नो परिवारप्रति सबैलाई चिन्ता हुन्छ। त्यो बेलामा पदभन्दा ठुलो परिवार त्यो बेला भइ नै हाल्छ, हो कि होइन?
परिवार सबैलाई, त्यो अस्तिको गणेश भाइलाई पनि आफ्नो परिवार पाल्नु थियो, छोरी पाल्नु थियो, श्रीमती पाल्नु छ, उसका लागि 1000 रुपियाँ तपाईँ हाम्रो लागि 1 लाख बराबरको भ्यालु हुन्थ्यो।
परिवार तपाईँ हामी सबैको नि परिवार थियो, त्यही भएर त्यही थियो। अब ए सुन्न, उहाँ बेलामा त्यो बेलामा समान त्यो तत्कालीन मेयर साहबले दिएको अभिव्यक्ति पनि त्यो बेलाको चाहिँ एउटा अभिव्यक्ति हो भने अस्ति गणेश हाम्रो भाइको पनि कुरामा चाहिँ अब पक्कै पनि भनौँ न मेरो भावपूर्ण श्रद्धाञ्जली उहाँलाई र उहाँको परिवारप्रति पनि अब भनौँ न अब समवेदना दिन चाहन्छु।
नेपाली समवेदना
तर कुरा कस्तो भने त्यो दिनको तपाईँको नगर प्रहरीसँग भएको एउटा कुरा मात्रै होइन, there are so many धेरै असन्तुष्टिहरू कम्पाइल हुँदै आएको र त्यो विस्फोट भएको जस्तो मलाई लाग्छ होइन। त्यसैले यो असन्तुष्टि आम्न नदिनु चाहिँ राज्यको दायित्व है। किनभने कुनै व्यक्तिले त्यो दिनको मात्रै इभेन्ट घटनालाई हेर्नुभयो, तल लक लगाइदिएको मात्रै मान्छेले त्यति कुराले मात्रै कसैले त्यो होला बेरोजगार होला, परिवारको होला होइन, धेरै मान्छेहरूका आशा होलान्, बच्चा बच्ची होलान्, श्रीमतीका डिमान्ड होलान्, विविध कुराहरूलाई पुरा गर्न नसकेको, अब यो सरकारसँग आशा गरिएको होइन।
100% यसको पछाडि राज्य नै हुन्छ। ऊ बेरोजगारले प्रताडित हुँदै आएको, अवसर नपाएको, आशा गरेको हो, धेरै जोडिन्छ। तर यसको धेरै व्याख्या नगरौँ किनकि यो सेन्सिटिभ कुरा हो।
मैले भने नि यो हुँदा यस्ता कुराहरू धेरै छ समाजमा भने आजको सबभन्दा आवश्यकता हो। हामीले जहिले पनि के हेर्छौँ, फिजिकल कुरा हेर्छौँ क्या, जुन चिज देखिँदैन नि त्यो कुरामा हामीले ध्यान दिएन। यो कुरा नदेखिएका कुराहरू कम्पाइल भएर विस्फोट भएको कुराको रूपमा मैले लिएको छु।
हो, त्यसका पछाडि पनि फेरि राज्य नै हुन्छ।
यस्ता आज गणेशजी एकजना व्यक्ति होइन क्या, यस्ता हजारौँ व्यक्ति हुन सक्छन् नि, तिनलाई त्यो अवस्थामा नपुग्नलाई हामी के गर्ने त होइन, रोजगारीका लागि के गरिदिने, कसो गर्ने, त्यतातिर चाहिँ सरकार सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
राज्यले हो हो
अर्को तपाईँले भनेको कुरामा यो चाहिँ म पनि तपाईँले साह्रै जायज कुरा उठाउनु भयो। म कहिलेकाहीँ हिँड्छु, ए बाबा प्रहरीले गाडी फास्ट नचलाऊ भनेको छ होइन, भनेको छ भने प्रहरी लुकेर बसेर उलिएर रोक रोक भन्दै गाडी रोकेर फाइन गर्ने होइन। मैसँगको घटना, म अस्ति अलि अगाडि भनौँ 6 महिना अगाडि होला, म किर्तिपुरबाट त्यो बल्खु ल्याबोरेटरी स्कुल अगाडि जाँदै थिएँ।
त्यहाँ कहीँ पनि त्यहाँको 30 रहेछ है, 40 रहेछ त्यहाँको स्पिड बोर्ड, बाटो खाली थियो, मेरो गाडी 50मा कुदेछ होइन। मलाई थाहा भएन, फ्याट आएर रोक्नु भने, अनि म त यो खाली के भएछ, केही कसलाई कतै छोडिदिनु पर्ने है, हजुर कहाँ बस्नु नि त भने मैले, म त प्रहरीलाई कतै जान पर्ने होला र मर्छ अरू कोहीलाई नदेखेर मसँग लिफ्ट मागे जस्तो मागेँ, रोकेँ, खोइ लाइसेन्स दिनुहोस् भने, के भएर भने मैले होइन, तपाईँले नियम तोड्नु भयो भने, खोइ भाइ म त नियम त खोइ केही तोडे जस्तो त लाग्दैन, होइन तपाईँ ओभर स्पिड भयो, कति भएर ओभर स्पिड त म त 40-50 होइन त्यही 50 जति कुदाएको होइन, यहाँको त स्पिड लिमिटै 40 हो, तपाईँ 50मा कुदाउनु भयो भने। अनि मैले पछाडि फर्केर हेरेँ, कहीँ पनि देख्थिनँ, अगाडि हेर्छु बोर्डै देख्दिनँ। अब मलाई कि त म यो मेरो कण्ठ गरेर बस्नु पऱ्यो कुन बाटोमा म कति स्पिडमा चलाउने हो, कि जुन सङ्केत ट्राफिक हिजो हामीलाई चाहिँ लाइसेन्स दिँदाखेरि यो ट्राफिक हुन्छ, यो रुल हो, यो बोर्ड हुन्छ भनिया चाहिँ त्यो बोर्ड त राखिदिनु पऱ्यो नि त, पालन गर्न चाहन्छु म, नियम तोड्न चाहन्न।
हो होइन,
अझ एउटा मैले देखिरहेको छु, हामीले पार्किङ गर्न नदिने भनेका छौँ होइन, कि त अब गाडी लिमिट गरौँ, अब गाडी इम्पोर्टै गर्न होइन, यतिमा लिमिट गरौँ, पहिला गाडीका पार्किङ यति दिनपर्छ, यतिमा यति पार्किङ हुनुपर्छ भन्ने चाहिँ अब हामीले राज्यले सोच्ने बेला भयो।
एकदम कि त ठाउँ बनाऊ, पार्किङ गर्ने ठाउँ, मजाको ठाउँहरू छुट्याउँ
र अब पहिलोचोटि अब नेपालले चाहिँ जस्तो मल्टी फ्लोर पार्किङको कन्सेप्ट पनि ल्याएको हुन्छ क्या होइन, घुमेर जस्तो होइन, अब ब्रडली क्या, जस्तो अब विशाल तपाईँको आज न्यु रोड पस्नु पऱ्यो भने कमसेकम त्यहाँ 2000 3000 गाडीको पार्किङको चाहिँ एउटा भवन त बनोस् न त, त्यहाँ पार्किङलाई समस्या छैन, अब म जान पाइयो।
हो त। हो, अलिअलि त आइसकेको छ, तर अलिक बलि ब्रोडली ल्याउनु पर्यो, ब्रोडली ल्याउनु पर्यो, हुनु पर्यो नि, हुनु पर्यो नि।
त्यो पछि सरकारले नो भेहिकल जोन बनाइदिए नि भयो क्या, मान्छे आनन्द हिँडेर त्यसमा चाहिँ काम गर्न त्यो सकियो।
हो हो हो
तर सुविधा नदिइकन एउटा काममा हिँड्या हुन्छ, परिवार लिएर हस्पिटल गएको छ, पार्किङ छैन, हस्पिटलमा परिवार छोडो, गाडी 2 किलोमिटर टाढा पार्किङ गर्न जानुपर्ने त भएन नि त होइन।
हो त, हो त, हो त, हो है।
मैले यो अस्ति हाम्रो गणेश भाइको भइसकेपछि मेरो एउटा छोरा उसले चाहिँ मलाई के भन्यो भने, बाबा यो समात्ने बित्तिकै जरिमाना गर्नु त राम्रो भएन नि भने। मैले किन बाबु भने, कतिपय के कारणले गरेको उसले उसको नि उसलाई लाग्छ कि मलाई लाग्छ यदि मैले कानुन तोडेको छैन, नियम तोडेको छैन भने मलाई जरिमाना लगाउनु अनुपयुक्त हो भने। किन भने मैले तोडेकै छैन, म त्यो मलाई फाइन लगाएको यो चाहिँ जस्टिस भएन मसँग छ मलाई भने कमसेकम मलाई मेरो कुरा राख्न अदालत जाने अधिकार दिनुहोस्। अमेरिकामा यो एउटा के रहेछ, तपाईँले मैले गल्ती गरेँ, तपाईँले भन्नुभयो ट्राफिकले मैले गल्ती, ओ है सरी गल्ती भयो, ल मेरो फाइन तिरेँ, यो ह्याप्पीली सिद्धियो।
ठिक त्यो ठिक छ।
तर तपाईँले जस्तो अस्ति गणेश भाइको थियो, उहाँले मलाई फाइन तिर्नु पर्दैन थियो, तपाईँले मेरो लक लगाइदिनु भयो भन्ने कुरा हो। भनेपछि उहाँलाई त्यो छ भने उहाँ एटलिस्ट आफ्नो कुरा राख्नलाई 1 रुपियाँ नि खर्च नहुने, फेरि यहाँ अदालत जाने भनेको इमिडिएट तत्कालै गएर एउटा चाहिँ जुरिडिक्सनमा यो यो भयो, मलाई यसरी यिनले फाइन लायो भन्दाखेरि उनीहरूले त्यो बेलामा निर्णय गर्न सक्ने एउटा अदालती प्रक्रिया राखिदियो भने यसले सहज हुन्छ है ड्याड।
फेरि क्विक रेस्पोन्स, फ्री सर्भिस हो।
त तपाईँ त पोलिसी बनाउने ठाउँ छ, यो काम गर्नुहोस्, यसरी त जतिखेर नि त्यसो त पुलिसहरूको चाहिँ बढी हुने भयो, ट्राफिक पुलिसले मनपरी गर्न पाए, उपलब्धि ठान्ने।
हो होइन, फाइन तिराउने चाहिँ ठुलो उपलब्धि ठान्ने हो क्या, यो भइरहेछ क्या यस्तो
र अर्को अझ एउटा गर्नुपर्ने चाहिँ आज हामीले यति फाइन उठाइयो, यो कहिल्यै नबनाऊ मैले भने होइन, भन्दै नि आज मैले जेलको उद्घाटन होइन, हस्पिटलको उद्घाटन गरेर खुसी हुनै पर्दैन, जेलको उद्घाटन गरेर खुसी।
हो, यो ठुलो कुरा होइन। हो हो
नेपालमा बिरामी, मैले आज चाहिँ एउटा राम्रो प्ले ग्राउन्डको उद्घाटन गरेँ, आज यति मान्छे आएर यहाँ खेल्न पाउने भए, आज वृद्ध वृद्धाको वेलनेसको लागि योगा सेन्टर खोलेँ, त्यस्ता खोलौँ न, हस्पिटल जान नपरोस्।
हो, बरु यो जरिवाना त यो जरिवाना बरु हिजोको भन्दा आज कम उठ्यो भन्ने चाहिँ पोजिटिभ रिजल्ट आओस् न।
हिजोभन्दा हामीले राम्रो काम गऱ्यौँ, जनचेतना बढायौँ, ट्राफिक नियम उल्लङ्घन गरे बापत हामीले कम जरिमाना उठायौँ भन्नेतिर सोचाइ राख्नु पऱ्यो क्या, त्यसलाई उपलब्धि ठान्नु पऱ्यो।
हो हो, जनतालाई हामीले सचेत बनाए। यस
र जसले जुन चाहिँ का पालामा यो कम भयो कुन जुन उसमा उनीहरूलाई चाहिँ बरु सम्मानित गर्नु पऱ्यो होइन, त्यतातिर जानु पऱ्यो।
यस, अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ।
That is the point.
यो अहिले धेरै नेपाली पनि नभनौँ, तर अलिअलि सक्ने नेपालीले आफ्नो स्वास्थ्य समस्या आएपछि प्राइभेट हस्पिटलहरूमा जानुपर्छ, जान्छन् होइन?
हजुर हजुर।
त्यो उनीहरूको दोष हो, कमजोरी हो, यो मलाई बुझाइदिनुहोस् त आज।
अब
मसँग पर्याप्त पैसा भएर म प्राइभेट उसमा हस्पिटलमा गएको छैन कि, मलाई त्यो सरकारी अस्पतालमा विश्वास नलागेर लामो अत्यन्तै झन्झटिलो प्रक्रिया पुरा गर्न नसकेर भोलि या एक महिनाभित्र गर्नुपर्ने अपरेसनको पालो 6 महिनापछि आउने भएर म होइन भयो, म त्यति बेलासम्म मर्छु कि क्या हो, म चाँडै बरु ऋण खोजेर भए पनि उपचार गर्छु, तर म बाँच्न चाहन्छु भनेर बाँच्नका लागि प्राइभेट हस्पिटलमा गएको छ कि मान्छे अहिले, उसलाई ट्याक्स लगाउनु जायज हुन्छ?
पक्कै पनि मलाई लाग्छ यो स्वास्थ्य क्षेत्र, यो शिक्षा क्षेत्र, यिनीहरू भनेका यो राज्यका दायित्वका क्षेत्र हुन्।
यसै तहस नहस छ। अनि
यो राज्यले प्रत्येक नागरिकले राम्रो शिक्षा, एउटै खालको शिक्षा पाउनुपर्छ। पैसाका आधारमा यसले राम्रो शिक्षा पाउने, यसले नराम्रो शिक्षा पाउने त्यो हुनु हुँदैन।
म के चाहन्छु भने सरकारीमा लगेर पढाउन चाहन्छु, म चाहन्छु, सरकारीमै लान्छु, सस्तोमा पढाउन पाए त मलाई मेरो जीवन त धेरै सजिलो हुन्छ नि त, राम्रो गुणस्तरीय शिक्षा पाइन्छ।
हो, पक्कै पनि हुन्छ।
त्यहाँ छैन क्या अहिले, बिग्रियो त्यो पहिल्यैदेखि बिग्रियो, अहिले पनि बिगारेको होइन, यो सरकारले बिगारेको होइन।
होइन, बुझेँ। त्यसमा पहिल्यैदेखि बिगारेर ल्यायो। अब के छ भने अहिले चाहिँ अस्तिदेखि मेरो विचारमा अहिले सुस्मित मन्त्रीज्यू चाहिँ त्यसमा चाहिँ शिक्षा मन्त्री होइन उहाँ एउटा।
होइन, यो ट्याक्स लगाउनु कुरा सही हो कि होइन भने अहिले चाहिँ
अब हेर्नु अहिले यो ट्याक्सहरू मैले भने शिक्षा र स्वास्थ्यमा होइन, शिक्षा र स्वास्थ्य क्षेत्रमा ट्याक्सहरू जुन सरकार लिएर आइरहेछ त्यसलाई चाहिँ पुनर् फेरि त्यसको चाहिँ राम्रोसँग इभ्यालुएसन गर्नुपर्छ कि भन्छु है मैले, किन यो दुईटा चाहिँ राज्यका दायित्वभित्र पर्ने कुरा हो है।
स्कुलले तिर्ने होइन, यो विद्यार्थीले तिरेको छ, मौलिक हकको कुरा हो। अब अन्त्यमा आएँ म, क्वेसन त धेरै छ तर यो सबै सोधेर नभ्याउने भयो। प्रधानमन्त्री चाहिँ अलि जवाफदेही हुनु पर्यो, अलि अलि इन्टरेक्टिभ हुनु पर्यो। तपाईँले अघि नै भन्नुभयो बोलेर त बिग्रिन्छ, तर बोल्नुपर्ने ठाउँमा गएर बोल्नु पर्यो, संसदको भ्यालु गर्नु पर्यो।
ठिकै छ। हेर्नुहोस्, अब हेर्नुहोस् उहाँलाई पनि कस्तो छ भने म त हेर्नु, हेर्नुहोस् मैले हजुरका कुरा बुझेँ।
तपाईँको त मैले सुझाव मात्रै लिने हो है, तपाईँको बुझाइ के छ भनेर।
मैले चाहिँ अब बेसकेरी बोल्ने प्रधानमन्त्री सम्मान्य ओलीज्यूलाई पनि देखेर आएको, भोगेर आएको, बोलेर पनि के हुन्छ देखिएन होइन।
भोग्या हो, हामीले भोग्या हो, तपाईँले मात्रै सबैले भोग्या हो। 2 घन्टासम्म भाषण पनि गरेको उहाँहरूले देखेको हो।
उहाँका भाषण नि सुनियो, भाषणमै रमाइयो, धेरै कुरा हेरियो। कसैले नबोली नबोली काम गर्नु नि कुटनीति हो अरे क्या तपाईँको। त्यही भएर उहाँहरूको मलाई चाहिँ मलाई सामान्य बोल्नु भएन भन्नेमा मेरो धेरै चासो चाहिँ छैन है, किनभने उहाँले बोल्न चाहेका कुरा बेलुका सोसियल मिडिया हेरेपछि थाहा भइहाल्छ उहाँको मनमा के चलिरहेछ, उहाँले के गर्न खोजिराख्नु भएको छ होइन।
हो, त्यस्तो चाहिँ हुन्न है, त्यस्तो हुन्न है धनञ्जयजी, तपाईँ जस्तो विद्वत मान्छे त्यो भन्नुहुन्न है।
एक प्रकारले एउटा छ तर सुन्न मैले भने सोसियल मिडियामा एक प्रकारले उहाँले काम गरेका कुराहरू आइ नै हाल्छ।
कुन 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 पद कुन मर्यादामा बसेको छ त्यसको जवाफदेहिता कहाँ हो, राज्यका निकाय अङ्ग कहाँ हो, त्यो फरक हो।
तर सुन्न, त्यही भएर अर्को के भने बोल्न सुन्नु न, मैले बुझेँ।
फेरि उहाँ बालेनजी मात्रै होइन, प्रधानमन्त्री बालेन्द्र शाह हो। धनञ्जयजी, अर्को कुरा चाहिँ प्रधानमन्त्री अलि बढी जवाफदेही हुनु भएन, पारदर्शी हुनु भएन भन्ने कुराको पनि धेरै प्रश्न उठेको छ कि चारैतिरबाट। प्रतिपक्षले त जवाब मागिरहेछन् प्रधानमन्त्रीको। त्यसमा पनि के भयो भने ल थोरै बोल्न जानुभयो संसदमा ठिकै छ, गएको दिन चाहिँ ब्लन्डरै गर्नुभयो भन्ने आइरहेछ कि यहाँ प्रतिपक्षले त्यही माग उठाइरहेछ। नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने कुरा प्रधानमन्त्रीले बोल्न त बोल्नुभयो, यदि गल्ती हो भने त सच्याउन के बिग्रियो, रेकर्डबाट हटाउन के बिग्रियो?
एउटा व्यक्ति जसले चाहिँ हिजो ग्रेटर नेपालको नक्सा आफ्नो भनौँ न आफ्नो कार्यालयमा राखेर अगाडि बढ्नुभयो, जसले हिजोका दिनमा देशप्रेमले ओतप्रोत भएको अभिव्यक्तिहरू मात्रै दिनुभएको छ देशमा छ, र उहाँले यो कुरो मिचेको अर्थमा होइन, मेन्डरिङको कुरा गर्दाखेरि उहाँलाई कुनैले अब भनौँला उहाँका अब नाबियाका डिजीहरूले एक्सप्लेन गर्ने कुरामा होला, मुख्य सचिवहरूले एक्सप्लेन गर्ने कुरामा चाहिँ हजुर यस्तो भएको छ है, कहिलेकाहीँ हाम्रो पनि खोला यता जाँदाखेरि हाम्रो तर्फबाट नि अनौपचारिक हिसाबले कुरा गर्दाखेरिमा चाहिँ मिचेको भन्ने उहाँलाई एक्सप्लेन भयो।
महानगरको कार्यालयमा, आफ्नो कार्यालयमा।
उहाँले ए हो है यो हुँदा हाम्रो पनि कहिलेकाहीँ अलिअलि खेतीपाती त हाम्राले नि भारततिरकोमा जग्गामा गर्दा रहेछन् भन्ने परे होला। र त्यो चाहिँ केले गर्दा भयो, जुन अहिले क्रस बोर्डर अकुपेसनको कुरा आएर त्यो कुरो शब्द त्यो हुनुपर्ने, तर उहाँ इन्जिनियरिङ ब्याकग्राउन्ड, उहाँ भूगोलवेत्ता सीमाविद त होइन, उहाँ होइन प्रधानमन्त्री, तर उहाँले भन्नुभयो भन्दैमा यसलाई बारम्बार प्रतिपक्षले उठाइरहेको छ।
ओके ओके ओके, अब त्यो चिनिँदैन, त्यो इन्जिनियर जे जे भए पनि म प्रधानमन्त्री हो देशको।
उहाँले यो कुरामा चितवनमा नि भन्नुभयो होइन, चितवनमा नि अखण्डताप्रति म चाहिँ मेरोमा प्रश्न नउठाए अझ
अखण्डता भन्नुभयो, तर मैले अस्ति भनेको जग्गा बेचेको कुरा चाहिँ गलत बुझियो, नेपाली जनताले पनि गलत बुझ्नुभयो, प्रतिपक्षले पनि गलत बुझ्यो, यो मैले यस्तो भन्न खोजेको होइन है पनि भन्नु भएन।
ल त्यो भन्नु भएन। र यदि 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 नेपाली सुन्नु न, यदि नेपाली जनता प्रतिपक्षी सबैलाई साँच्चै नै उहाँले भनेको मिचेकै भन्ने शब्द भन्ने अर्थ नेपालले नै मिचेको छ भन्ने बुझेका छन् भने, म एज अ भूगोलवेत्ता बुझ्दिनँ, तर त्यो बुझेका छन् भने मलाई लाग्छ एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूले अथवा सबै पार्टीसँग सल्लाह गरेर पनि आफूले कुनै कुरा भन्दाखेरि कहिलेकाहीँ गल्ती गरेको छु भने गल्ती, अब उहाँ र मलाई पनि उहाँले गल्ती गरे जस्तो नलाग्दा लाग्दै पनि शब्दको कुराले गर्दा यदि प्रतिपक्ष र देशका जनता सबैले उहाँको यो प्रश्नमाथि गम्भीर प्रश्न उठाउँछ भनेको त स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै उठाइएको प्रश्न हो नि त।
हो जरुर।
त्यो हिसाबले चाहिँ मैले यो संसदीय अभ्यासमा कहिलेकाहीँ माफी माग्दा गलत पनि हुँदैन। म एउटा जनप्रतिनिधिको हिसाबले होइन, एउटा व्यक्तिलाई मैले डिफेन्स त मैले गर्दिनँ होइन, तर मलाई एउटा विश्वास के छ भने मेरो प्रधानमन्त्रीले मिचेको अर्थमा मिचेको बोलेको होइन, मेन्डरिङ क्रस बोर्डर अकुपेसनलाई मिचेको शब्द प्रयोग भएको हो। त्यसमा एक प्रकारले अब उहाँलाई यही कुरा चाहिँ सबैको बुझाइ मिचेकै भन्नेमा जान्छ भने त्यसलाई चाहिँ सच्याउने हिसाबले त्यसलाई चाहिँ त्यो रेकर्डबाट हटाइँदा पनि मलाई त ठुलो आपत देख्दिनँ। म हुन्थ्यो भने मलाई त ठिकै छ, तपाईँलाई यो लाग्छ भने मैले भनेको यो हो भन्दा हुन्थ्यो। यो दुनियाँमा म नै सधैँ सही हुन्छु भन्न त पाइएन, कहिलेकाहीँ गल्ती हुन्छ भने र सबैले पुरै देशले नै गल्ती हो भने भनेको छ भने त त्यसलाई स्वीकार दिँदा भयो। प्रतिपक्षले मात्रै अब एउटा चाहिँ उसमा चाहिँ गल्ती हो भनेको छ भन्ने होइन त्यसमा, तर जनताको प्रक्रिया नि हेरेर सबैलाई हेर्दाखेरि उहाँहरू हामीभन्दा बढी एनालाइसिस।
होइन, तपाईँ एउटा सार्वभौम सांसद, तपाईँलाई पनि यसले बिजाएको छैन त?
मलाई यदि मलाई यो हुन्थ्यो भने यत्रा दिन दिनदिनै संसद अवरोध भन्दा यो देशमा धेरै विकासका काम गर्न चाहिँ ए ल भइहाल्यो हो, मैले बोलेको यो हो, शब्द मिचेको प्रयोग गरेको छु, म चाहिँ गरेको शब्द चाहिँ गल्ती भयो त हटाइदिनुहोस् भने म प्रधानमन्त्री भए त मलाई त त्यो समस्या छैन होइन। तर सबै व्यक्ति धनञ्जय रेग्मी नि होइन, सबै धनञ्जय रेग्मी फेरि प्रधानमन्त्री नि होइन, कुरो बुझ्नुभयो त। मान्छे प्रधानमन्त्रीले उहाँले आफ्नो ठाउँमा उहाँले आफूलाई सही ठान्नुभयो होला, तर मैले मिचेको शब्द उहाँले नेपालको अखण्डताप्रति उहाँले चाहिँ उ गरेको मैले देख्दिनँ। उहाँले चाहिँ कुरा गरेको खोलाले बनाएको सानो जुन सिमानाहरूलाई कुरा मात्रै थियो, सिम्पल थियो।
सकौँ, यसको आन्सर सकाइदिउँ, यसको आन्सर सकाइदिउँ।
उहाँले लिन नलिने उहाँको कुरा हो होइन। तर मलाई लाग्छ म यदि हो भने मैले चाहिँ जब त्यो भाव नै होइन, मिचेकै होइन भने मैले भनेकै होइन, मैले मिचेको शब्द प्रयोग भए पनि मैले गरेको क्रस बाउन्ड्री अकुपेसन हो। नदीको भावले गर्दा कहिले भारतको भूमि नेपालमा, नेपालको भारतमा पर्ने कुरालाई मैले यो शब्द प्रयोग भएछ, तपाईँहरूलाई यसको गलत अर्थ लागेकोमा तपाईँहरूलाई मैले स्पष्ट पार्न चाहन्छु भनेर आज बोलेको कुरा रेकर्डबाट नहटाए पनि नयाँ बोलेर त्यो कुरोमा यो कुरो छ है उहाँले भनेको भनेर रेकर्डमै त बस्छ त, दुइटै हटाउनु नि परेन, नयाँ रेकर्ड पनि आयो भनेपछि त्यसले सन्तुलन गरे पनि भयो।
हस्, अब म अन्तिमतिर आएँ। तपाईँ राजनीतिमा खासै आउने मान्छे होइन, आउन पर्ने खालको मान्छे पनि होइन, तपाईँ आफ्नो पेसा व्यवसायमा राम्रै जमेर बसेका मान्छे।
हजुर,
अब तपाईँलाई देशको चिन्ता लाग्यो, वात्तै आउनुभयो, तर के ब्यागेजहरू तपाईँसँग छ फेरि? तपाईँले त्यसले अप्ठ्यारो त पार्दैन नि?
पर्यटन बोर्डको कार्यकारी नहुँदै 2016 को कुरा हो, विदेशबाट आउँदै थिएँ, गोजीमा पैसा थियो, तिहारको बेला थियो, दिदीबहिनी छन्, टिको लाँदाखेरि केही दिन्छु भने एयरपोर्टमा यति तितो सानो सुनको भेटियो, त्यो लिएर 100 ग्राम ल्याउन पाइने थियो साउनसम्म, भदौबाट के अरे असारसम्म, साउनबाट राजपत्र फेरि रहेछन्। तपाईँलाई राजपत्रमा आज दिनदिनै यो साउनमा के के आयो तपाईँलाई कण्ठ हुन्छ, थाहा हुन्छ। म नि अनभिज्ञ जानकारी नागरिक थिएँ, एउटा विज्ञको रूपमा विदेश कन्फरेन्समा गएको थिएँ, फर्किँदा गोजिया पैसा थियो, दिदीबहिनीलाई मैले 30 ग्राम, त्यो पनि जम्मा 30 ग्राम, के को 100 ग्राम हुने, 30 ग्राम सुनलाई या 300 किलो कुरा गर्छन्।
यो 100 ग्राम पनि थिएन, कति
अब त्यो होइन बिस्कुट यत्र बिस्कुट होइन त, त्यो 30 ग्रामका एउटा एउटा 10-10 ग्रामका तिनवटा हुन् क्या, 30 ग्राम
दुईवटा बिस्कुट कि के भनेर आयो। अन्तिममा त्यो सुन पनि पाइएन, उल्टो फाइन तिर्नु पर्यो नि त होइन?
होइन। त्यो लिएर आउँदाखेरि मलाई भने गहना हो भने 100 ग्राम ल्याउन पाइने रहेछ, तर त्यो सुनै भएको गहना, अनि सर गहना हो भन्नुहोस् न भने मैले भने, मैले किन भन्ने भाइ, मैले त गहना बनाउने हो भने। तिनीहरूलाई यो आजित भएर यो नपऱ्यो हुँदो जानुहोस् भन्न खोजेको रहेछन्, मैले पनि बुझिनँ। अनि मैले किन यसो भन्नु भन्दा सर नियम यस्तो छ अहिले भने त्यो पनि राखेँ, पैसा पनि तिरेँ। 1,46,000 उहाँ किन्न परेको छ, नेपालमा 1,41,000 फाइन तिराएँ भने 41,000 पाइनेले मान्छेले उहाँ 146,000 किन्छ त, एयरपोर्टमै किनेको चिज हो होइन, बकाइदा बिलै भएका कुरा हो। अब रक्सीको कुरा नि के भने यहाँ रक्सी रक्सी भन्छन् यिनीहरू, भएको कुरा चाहिँ त्यहाँ त्यो ट्रे नराखेको कुरालाई चाहिँ मैले व्यवस्थित गरेर सियो भन्ने बुझेनन्, त्यो राख्ने ट्रेहरू थिएनन्।
ट्रे भनेको चाहिँ तपाईँले बेल्ट सेल्ट मोबाइल सोबाइल निकालेर राख्ने ट्रे त्यहाँ थिएन। ए,
कोभिड पछिको समय थियो, अन्तर्राष्ट्रिय एवार्ड बोकेर आएको थियौँ, अन्तर्राष्ट्रिय जगतले कोभिडमा राम्रो कामहरू संसारभरि सबभन्दा राम्रो भने गोल्ड एवार्ड दिएको सियो हुँ म। आम्दा मैले आफ्नो एयरपोर्टमा भएका व्यथितिहरूलाई सुधार भन्ने क्रममा जान्ने भयो भने यहाँका कर्मचारीलाई तपाईँले गतिलो दिएर त कहिले पोजिटिभ त लिन्नन्, नलिएपछि उ गर्दाखेरि केही पाएनन्, ओहो कार्यकारी भन्ने थाहा पाइसकेपछि रक्सी रक्सी भन्न लाग्यो। ए त यस्ता कुरा, त्यही भएर म यो पत्रकारिता न मलाई त्यसले के असर गर्छ, म अहिले पनि त्यही भएर म निर्विक्क भएर आफूले देखेका आफूले जानेका कुरा र सही कुरा सही भन्छु।
भ्रष्टाचारको पनि आरोप लाग्यो होइन, छानबिन गर्ने, सम्पत्ति कहाँ कहाँ पर्ने।
भ्रष्टाचारको लायो भने लगाए, हेरे, सबै हेरे, कहीँ त केही भन। अनि त्यहाँबाट यो पनि के हो, प्रेमाले भन्ने मन्त्री हुनुहुन्थ्यो, उहाँसँग मेरो झगडा भयो, उहाँको ब्याकग्राउन्ड हेर्नुहोस्, मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँ मन्त्री हुन, उहाँ कार्यकारी हुन सक्नुहुन्न, म चाहिँ बरु मन्त्री हुन सक्छु मैले भनेर हिँडेको मान्छे हो होइन। अब उहाँले चाहिँ मलाई चाहिँ उहाँले चाहे अनुसारका उहाँका बजेट एलोकेट नगर्दाखेरि उहाँले मलाई जथाभावी आरोप पनि लाउनुभयो, उहाँले मलाई धेरै नै अब बदनाम गर्न खोज्नुभयो, पछि उहाँ आफै हराएर जानुभयो। गलत गलतै हुन्छ, सही सही नै हुन्छ होइन। त्यो भएर आरोप लागेका पनि अख्तियारले पनि हेरे, सबैले हेरे, सबैको केही नभएको कागजहरू दिए, क्लियरै भएर बसियो होइन। आरोप लगाइदिनु कुरा छुट्टै हो। र आजसम्म सके एनटिभीमा सबभन्दा स्वच्छ बनाएर हिँडिएको एउटा सिओमा म पर्छु। त्यहाँका कर्मचारीहरू हजारौँ त्यहाँका सयौँ कर्मचारीहरूलाई तपाईँले सोधे पनि हुन्छ, त्यो कुरामा भयो
हस् हस्, समय सकियो। मैले यो तपाईँको यो ब्यागेजको बारेमा पनि फेरि कुरा उठाएन भने कम्प्लिट नहोला होइन, फेरि दर्शकले यो चाहिँ सोध्नु भएन तपाईँले भन्नुहोला भनेर के हो तपाईँको धारणा भनेर राखेको।
नहोला भन्ने कुरा हो। यी कुराहरू सामान्य भन्नु होला केही छैन
हस्, विचारहरू खोलेर राखिदिनु भयो। तर अन्त्यमा म फेरि पनि भन्छु, राजसभाको सांसद भएको हुनाले मैले धेरै विषय कोटाइ कोटाइ सोधेँ, यस्तो किन भयो, नभइदिएको भए हुन्थ्यो भनेर। फेल हुने चान्स चाहिँ छैन, सफल हुनैपर्छ यो पार्टी, यो सरकार सफल हुनुपर्छ, तर विधि विधान नियम सङ्गत मानेर जनतालाई चित्त बुझाएर।
होइन। म हजुरको कुरासँग 100% एग्री छ र पक्कै पनि है।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
हस्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।